नमस्ते अनि शुभरात्रि। यो शान्त र गहिरो रातको परम विश्राममा तपाईलाई स्वागत छ। आजको यो यात्रा बाहिरको कोलाहललाई सुन्न वा कुनै समस्याको समाधान खोज्नका लागि होइन। यो यात्रा त केवल आफैभित्रको शून्यतामा हराउनका लागि हो। अब बिस्तारै आफ्ना आँखाहरूलाई बन्द गर्नुहोस् र आफ्नो सम्पूर्ण ध्यानलाई बाहिरी संसारबाट तानेर आफ्नै शरीरमा लिएर आउनुहोस्। तपाईको शरीरले ओछ्यानलाई छोएका ती बिन्दुहरूलाई महसुस गर्नुहोस्। तपाईको शिरको पछाडिको भाग, तपाईका काँधहरू, तपाईको ढाड र तपाईका पैतालाहरू, यी सबैले ओछ्यानको त्यो न्यानो र सुरक्षित सतहलाई कसरी स्पर्श गरिरहेका छन्, त्यसमा पूर्ण रूपमा केन्द्रित हुनुहोस्। तपाईले अहिले यो शरीरलाई नियन्त्रण गरिराख्नु पर्दैन। अब बिस्तारै एउटा लामो र गहिरो सास भित्र तान्नुहोस् र अत्यन्तै सुस्तरी सास बाहिर छोड्दै आफ्नो शरीरको सम्पूर्ण भारलाई ओछ्यानमा सुम्पिदिनुहोस्। कल्पना गर्नुहोस् त, जसरी पानीले भरिएको एउटा शान्त सिसाको गिलासमा एक थोपा मसी खस्छ र त्यो मसी कुनै सङ्घर्ष बिना बिस्तारै अत्यन्तै सुस्तरी फैलिएर पानीमै विलय हुन्छ। ठिक त्यसै गरी तपाईको शरीरको सम्पूर्ण भारीपन, तपाईको दिनभरिको थकान र तपाईका विचारहरू बिस्तारै पग्लिएर यो ओछ्यानको गहिराईमा पूर्ण रूपमा विलय भइरहेका छन्। यही परम शान्ति र शारीरिक स्थिरताको मिठो प्रवाहमा बग्दै अब हामी निन्द्राको त्यो असीम गहिराईतर्फ हाम्रो यात्रा सुरु गर्दैछौँ। आजका यी धेरै कथाहरूमध्ये अब हामी पहिलो कथा सुरु गर्दैछौँ। आजको पहिलो कथा यसरी सुरु हुन्छ। प्राचीन कालको कुरा हो। कुनै एउटा ठुलो र व्यस्त सहरको कोलाहलको बीचमा एउटा पुरानो घरको सानो कोठामा एकजना महान विद्वान बस्थे। उनको सम्पूर्ण जीवन ज्ञानको खोजीमा पुस्तकहरू पढेर र तर्कहरू समाधान गरेर मात्रै बितेको थियो। लगभग सधैँजसो रात निकै छिप्पिसकेको हुन्थ्यो। बाहिर सम्पूर्ण संसार गहिरो र शान्त निन्द्रामा डुब्दा पनि उनको कोठाको झ्यालबाट सधैँ मैनबत्तीको मधुरो र पहेँलो उज्यालो बाहिर चिहाइरहेको हुन्थ्यो। उनको कोठाको चारैतिर पुराना बाक्ला र गरुङ्गो किताबहरूका ठुल्ठुला चाङहरू थिए। भुइँदेखि भित्तासम्म चारैतिर अक्षरै अक्षरले भरिएका पानाहरू मात्र छरिएका हुन्थे। ती किताबहरू केवल कागजका पानाहरू थिएनन्, ती त उनको मस्तिष्कले बोकिरहेका विचारहरूका गरुङ्गो भारीहरू थिए। कोठाको हावामा पुरानो मसी, सुकेका पानाहरू र निभ्न लागेको मैनबत्तीको धुवाको गन्ध सुस्तरी तैरिरहेको हुन्थ्यो। विद्वानको शरीर अत्यन्तै थकित भइसकेको हुन्थ्यो। उनका आँखाहरू निन्द्राको भारीले झुकिरहेका हुन्थे, काँधहरू गलेर दुख्न थालिसकेका हुन्थे र औँलाहरू किताबका पाना पल्टाउँदा पल्टाउँदै काँप्न थाल्थे। तर उनको मस्तिष्क भने विश्राम लिन पटक्कै मानिरहेको हुन्थेन। उनको विश्लेषणात्मक दिमाग एउटा यस्तो मेसिन जस्तै बनिसकेको थियो जसलाई कसरी बन्द गर्ने भन्ने स्विच उनले आफैले बिर्सिसकेका थिए। हरेक वाक्यको अर्थ खोज्नुपर्ने, हरेक दार्शनिक प्रश्नको उत्तर पाउनुपर्ने र हरेक समस्यालाई समाधान गर्नुपर्ने जिद्दीले उनको मनभित्र विचारहरूको एउटा कहिल्यै नरोकिने र थकाउने हुरी चलिरहेको थियो। सायद हामीमध्ये धेरैको रात पनि कहिलेकाहीँ यस्तै हुन्छ, होइन र? हाम्रो शरीर ओछ्यानमा पल्टिएर पूर्ण विश्राम खोजिरहेको हुन्छ, तर मन भने दिनभरिका घटनाहरूको हिसाब किताब गर्न, भोलिको योजना बनाउन र नसुल्झिएका कुराहरूको अर्थ खोज्न व्यग्र बनिरहेको हुन्छ।
विद्वानको अवस्था पनि ठिक त्यस्तै थियो। उनी जति धेरै किताब पढ्थे, जति धेरै तर्कहरू गर्थे, उनको मनको अशान्ति उति नै बढ्दै जान्थ्यो। शान्ति पाउनका लागि उनी झन्झन धेरै विचारहरूको कोलाहललाई आफ्नो दिमागमा भर्दै गइरहेका थिए। यसै गरी निन्द्राविहीन वर्षौं बित्दै गए। एक रात लगातारको अध्ययनले थकित भएर उनी आफ्ना दुवै हातले भारी भएको टाउको समातेर बसिरहेका थिए। त्यही बेला उनले एउटा अत्यन्तै पुरानो र च्यातिएको पाण्डुलिपिमा एउटा रहस्यमय कुरा पढे। त्यसमा ज्ञानको अन्तिम ग्रन्थको बारेमा लेखिएको थियो। त्यो ग्रन्थ कुनै साधारण पुस्तकालय वा सहरमा थिएन। त्यो त यहाँबाट धेरै टाढा हिउँले ढाकिएका पहाडहरूको बीचमा लुकेको एउटा अत्यन्तै दुर्गम र शान्त गुम्बामा सुरक्षित राखिएको थियो। पाण्डुलिपिमा भनिएको थियो, त्यो ग्रन्थ पढ्ने बित्तिकै मानिसको भित्र उठ्ने सम्पूर्ण प्रश्नहरू सदाका लागि शान्त हुन्छन् र उसले परम विश्राम प्राप्त गर्छ। विद्वानको थकित र बोझिल मनमा सायद एउटा सानो आशाको किरण पलायो। सायद त्यही एउटा ग्रन्थ नै त्यो अन्तिम चाबी हो जसले मेरो दिमागको यो निरन्तर चलिरहेको कोलाहललाई सदाका लागि बन्द गरिदिन पो सक्छ कि, उनले लामो सास फेर्दै मन मनै सोचे। उनलाई लाग्यो कि अब यो सहरको कोलाहल र यो हजारौँ किताबहरूको भारी उनी एक रात पनि बोकेर अगाडि बढ्न सक्दैनन्। उनलाई केवल त्यो अन्तिम सत्य चाहिएको थियो जसले उनको अशान्त र प्रश्नै प्रश्नले भरिएको मनलाई सधैँका लागि शान्तिको गहिरो निन्द्रामा सुताउन सकोस्। भोलिपल्ट बिहानै आकाशमा सूर्यको पहिलो किरण नउदाउँदै र सहरको कोलाहल नबिउजिँदै ती विद्वानले सहर छोड्ने निर्णय गरे। आफ्ना ती हजारौँ गरुङ्गा किताबहरू, जटिल तर्कहरू र सहरको त्यो बाक्लो निसासिने कोलाहललाई उनले त्यही आफ्नो पुरानो कोठामा सदाका लागि बन्द गरेर छोडिदिए। आफूसँग केवल एउटा सानो झोला र हिँड्नका लागि एउटा लौरो मात्र बोकेर ती विद्वान एउटा अनिश्चित तर अत्यन्तै शान्त यात्रामा निस्किए। जसरी ती विद्वानले आफ्ना सबै गरुङ्गो किताबहरू र सहरको कोलाहललाई पछाडि छोडेर हिँडे, त्यसरी नै अब यो कथाको बीचमा चल्दै गर्दा तपाईँले पनि आज दिनभरिका ती सबै गरुङ्गा विचारहरू, अपेक्षाहरू र योजनाहरू यो सुत्ने कोठाको बाहिरै छोडिदिनुहोस्। अब तपाईँले आफूसँग केही पनि बोक्नु छैन। तपाईँको मनले बोकेका सबै भारीहरूलाई अब बिसाउने समय आइसकेको छ। यो समय केवल खाली हुने र पूर्ण विश्राम गर्ने समय हो। कथा अगाडि बढ्छ। सहरको सिमाना काट्ने बित्तिकै विद्वानको बाटोको स्वरूप बिस्तारै बदलिन थाल्यो। ढुङ्गा र इट्टाले बनेका कोलाहलपूर्ण सडकहरू अब जङ्गलको एउटा सुस्त, फराकिलो र शान्त गोरेटोमा परिणत भइसकेका थिए। विद्वानका पाइलाहरू जुन सहरमा हुँदा सधैँ हतारमा हुन्थे, अब बिस्तारै, अत्यन्तै बिस्तारै सुस्त हुन थाले। भुइँमा झरेका सुक्खा पहेँला र खैरा पातहरूमा उनको पाइला पर्दा निस्किने क्र्याक क्र्याकको मधुर आवाजले जङ्गलको त्यो बाक्लो मौनतालाई एउटा मिठो र ध्यानमग्न सङ्गीत दिइरहेको थियो। जङ्गलको हावा सहरको जस्तो गरुङ्गो र तातो थिएन। त्यो त अत्यन्तै शीतल, कञ्चन र सुगन्धित थियो। जब त्यो चिसो हावाको सुस्त झोक्काले विद्वानको अनुहार, निधार र कपाललाई कोमलताका साथ स्पर्श गर्यो, उनले महसुस गरे कि वर्षौंदेखि उनको टाउकोमा जमेर बसेको तनावको बाक्लो तह बिस्तारै पग्लिएर हावामै उडिरहेको छ। बाटोको दुवैतर्फ विशाल र प्राचीन रुखहरू उभिरहेका थिए। ती रुखहरूका हाँगाहरू आकाशतर्फ फैलिएका थिए र तिनका पातहरूबाट बिहानीको सुनौलो घाम भुइँमा छरपष्ट भएर झरिरहेको थियो। ती रुखहरूलाई कतै पुग्ने हतारो थिएन। उनीहरूलाई कुनै कुरा प्रमाणित गर्नु थिएन। ती त केवल त्यहीँ उभिएर प्रकृतिको लयमा डुबेर वर्तमानको शान्तिलाई पूर्ण रूपमा स्वीकार गरेर बसिरहेका थिए। ती शान्त रुखहरू र सुस्तरी बगिरहेको हावाको बीचमा हिँड्दै गर्दा विद्वानको हिँडाइमा अब कुनै गन्तव्यमा पुग्ने व्यग्रता बाँकी रहेन। उनको श्वास प्रश्वास बिस्तारै प्रकृतिको त्यही शान्त र सुस्त लयसँग मिल्न थाल्यो। जसरी जङ्गलको हावा अत्यन्तै सुस्तरी भित्र पस्थ्यो र बाहिर निस्कन्थ्यो, त्यसरी नै उनको सास पनि अत्यन्तै गहिरो, हलुका र सन्तुलित हुन थाल्यो। केही बेरमा जङ्गलको त्यो फराकिलो र समथर गोरेटो अब बिस्तारै उकालो लाग्न थाल्यो। विद्वानको अगाडि अब एउटा विशाल र रहस्यमय पहाड उभिएको थियो, जसको टुप्पो बादल र कुहिरोको बाक्लो घुम्टोभित्र लुकेको थियो। पहाडको माथि जाने बाटोमा ढुङ्गाका पुराना सिँढीहरू थिए। ती ढुङ्गाहरूमा हरियो र कोमल लेउ लागेको थियो, जसले त्यो बाटो सयौं वर्षदेखि कति शान्त र अचल छ भन्ने कुराको साक्षी दिइरहेको थियो। विद्वानले बिस्तारै ती ढुङ्गाका सिँढीहरू उक्लिन सुरु गरे। पहाडको माथिल्लो भागबाट अत्यन्तै बाक्लो, सेतो र चिसो कुहिरो सुस्तरी तल झर्दै थियो। त्यो कुहिरोले पुरै पहाडलाई र विद्वानलाई एउटा कोमल र सुरक्षित कम्बलले जस्तै चारैतिरबाट बेरिदियो। कुहिरो यति बाक्लो थियो कि अगाडिको धेरै टाढाको बाटो देख्न असम्भव जस्तो थियो। उनले केवल आफूले टेक्न लागेको अर्को एउटा पाइला मात्र देख्न सक्थे। यो प्रकृतिको एउटा अद्भुत सङ्केत थियो। जसरी त्यो कुहिरोले टाढाको दृश्यलाई छेकिदिएको थियो, त्यसरी नै यसले मनलाई पनि धेरै परको भविष्य र भोलिको चिन्ता गर्नबाट रोकिएको जस्तो भान हुन्थ्यो। जब मानिसले धेरै टाढाको कुरा देख्न सक्दैन, तब उसको सम्पूर्ण ध्यान वर्तमानको एउटै पाइलामा मात्र केन्द्रित हुन पुग्छ। सिँढीहरू उक्लिँदै जाँदा विद्वानको शरीरले निकै बल लगाउनु पर्यो। उकालो बाटोमा पाइलाहरू गरुङ्गो हुँदै गइरहेका थिए। उनको प्रत्येक पाइला अब अत्यन्तै सुस्त र सन्तुलित बनिसकेको थियो। एउटा खुट्टा माथि उठाउन, ढुङ्गामा टेक्न र शरीरको भारलाई माथि तान्न उसको सम्पूर्ण ऊर्जा लागिरहेको थियो। तर यहाँ एउटा अत्यन्तै सुन्दर र जादुमय घटना घटिरहेको थियो। जसरी जसरी पहाडको उकालोमा विद्वानको शरीर थाक्दै गइरहेको थियो, त्यसरी त्यसरी उसको मस्तिष्कभित्रको कोलाहल आफै सुस्तरी हराउँदै गइरहेको थियो। विचार गर्न, तर्क गर्न र अर्थ खोज्नका लागि उनको दिमागसँग अब कुनै ऊर्जा नै बाँकी थिएन। जब शरीरले आफ्नो सम्पूर्ण शक्ति वर्तमानको एउटा पाइला चाल्नमा लगाउँछ, तब मनले अनावश्यक कुराहरू सोच्न पूर्ण रूपमा बन्द गरिदिन्छ। उनको विश्लेषणात्मक दिमाग, जुन सहरमा हुँदा दिनरात मेसिन जस्तै चलिरहन्थ्यो, त्यो अब पूर्ण रूपमा शान्त भइसकेको थियो। त्यहाँ अब कुनै दार्शनिक प्रश्नहरू थिएनन्, कुनै अर्थ खोज्ने जिद्दी थिएन। त्यहाँ केवल एउटा पाइला थियो र एउटा सास थियो, एउटा पाइला र एउटा गहिरो सास। पहाडको त्यो परम मौनतामा केवल उनको आफ्नै लयबद्ध सास प्रश्वासको मधुर आवाज मात्र गुन्जिरहेको थियो। चिसो कुहिरोका मसिना थोपाहरूले उनको निधार र गालामा स्पर्श गर्दा उनले एउटा असीम र कहिल्यै नभोगेको शीतलता महसुस गरिरहेका थिए। शरीर पूर्ण रूपमा थकित थियो, तर मन भने वर्षौंपछि बल्ल एउटा साँचो विश्रामको गहिराईमा डुब्दै थियो। तपाईँ जसले अहिले यो कथा सुनिरहनु भएको छ, तपाईँ पनि आज दिनभरिको दौडधुप र मानसिक सङ्घर्षले गर्दा तपाईँको शरीर र मन पनि यसै गरी थकित भइसकेको होला। तर विद्वानले जस्तो तपाईँले अब कुनै पहाड चढ्नु छैन, कुनै सिँढी उक्लनु छैन। तपाईँ त विश्रामको त्यो सबैभन्दा उच्च शिखरमा सुरक्षित रूपमा पुगिसक्नु भएको छ। तपाईँको शरीरको प्रत्येक मांसपेशी, प्रत्येक नसा अब पूर्ण रूपमा शिथिल र गरुङ्गो भइसकेको छ। महसुस गर्नुहोस्, जसरी विद्वानले विचारको भारीलाई पहाडको त्यो कुहिरोमा छोडिदिए, त्यसरी नै तपाईँको दिमागले पनि अब सोच्ने, योजना बनाउने र तर्क गर्ने सम्पूर्ण कामहरूलाई रोकिदिएको छ। कुहिरो जस्तै शान्त र शीतल शून्यताले तपाईँको मनलाई चारैतिरबाट बेरिरहेको छ। यहाँ अब कुनै कोलाहल छैन, कुनै प्रश्न छैन। तपाईँको श्वास प्रश्वास अत्यन्तै गहिरो, सुस्त र लयबद्ध भइसकेको छ। सासभित्र लिँदा पूर्ण शान्ति र सास बाहिर छोड्दा पूर्ण विश्राम। यही गहिरो र शान्त मौनतामा बग्दै आफूलाई ओछ्यानको त्यो न्यानो काखमा अझै बढी, अझै बढी शिथिल हुन दिनुहोस्। अब कथाको चौथो दृश्य आउँछ, रहस्यमय गुम्बा र मौनताको स्वागत। पहाडको त्यो लामो र थकाउने उकालो पार गरेपछि विद्वान अन्ततः एउटा फराकिलो र समथर चुचुरोमा आइपुग्छ। त्यहाँ पुग्ने बित्तिकै बाक्लो कुहिरोको पर्दा हावाको कोमल झोक्कासँगै बिस्तारै फाट्न थाल्यो। कुहिरो फाटेपछि उनको अगाडि एउटा अत्यन्तै प्राचीन काठ र ढुङ्गाले बनेको रहस्यमय गुम्बा प्रकट भयो। त्यो गुम्बा मानिसले बनाएको जस्तो होइन, बरु त्यो त पहाडकै छातीबाट रुखहरू जसरी आफै उम्रिएको जस्तो प्राकृतिक देखिन्थ्यो। त्यहाँको मौनता यति गहिरो र बाक्लो थियो कि समय आफै पनि त्यहाँ आएर टक्क रोकिएको जस्तो भान हुन्थ्यो। बाहिर संसारमा शताब्दीौँ बिते पनि त्यो गुम्बाको शान्तिलाई कुनै योग वा कोलाहलले कहिल्यै छुन सकेको थिएन। गुम्बाको भित्तामा कुदिएका पुराना कलाकृतिहरू र काठका खम्बाहरूले एउटा असीम स्थिरताको कथा भनिरहेका थिए। विद्वान अत्यन्तै सुस्त पाइला चाल्दै गुम्बाको भित्र प्रवेश गरे। भित्रको हावामा पुरानो चन्दन र धूपको अत्यन्तै मिठो, कोमल र ध्यानमग्न सुगन्ध तैरिरहेको थियो। त्यही शान्त कक्षको बीचमा एउटा सानो कुशको आसनमा एकजना वृद्ध भिक्षु बसिरहेका थिए। ती भिक्षुको अनुहारमा समयले कोरेका मुजाहरू थिए, तर ती आँखाहरूमा कुनै पहाडको गहिरो र शान्त तालको जस्तो कञ्चन र कहिल्यै नधमिलिने शान्ति थियो। उनी केही गरिरहेका थिएनन्, केवल आफ्नै श्वास प्रश्वासको लयमा डुबेर पूर्ण रूपमा वर्तमानमा बसिरहेका थिए। विद्वानलाई देखेर भिक्षुको अनुहारमा एउटा कोमल र स्वागतयुक्त मुस्कान छायो। उनले कुनै प्रश्न सोधेनन्, तिमी को हौ वा किन आयौ भनेर। उनले जान्ने कुनै हतारो गरेनन्। उनले केवल आफ्नो अगाडिको खाली आसनतर्फ सङ्केत गर्दै विद्वानलाई बस्न इसारा गरे। विद्वान भित्रभित्रै त्यो ज्ञानको अन्तिम ग्रन्थको बारेमा सोध्न हतारिरहेका थिए। उनको मनमा प्रश्नहरू फेरि उम्लिन खोज्दै थिए, तर गुम्बाको त्यो बाक्लो मौनता र भिक्षुको अद्भुत उपस्थितिले उनको आवाज घाँटीमै रोकियो। भिक्षुले अत्यन्तै सुस्तरी र पूर्ण ध्यानका साथ चिया बनाउने विधि सुरु गरे। भिक्षुका हरेक चालहरू यति सुस्त र लयबद्ध थिए कि त्यो एउटा ध्यानको नृत्य जस्तै देखिन्थ्यो। पानी उम्लिँदा निस्किएको त्यो सानो सुस्स आवाजले कोठाको मौनतालाई अझ गहिरो बनाइरहेको थियो। भिक्षुले एउटा पुरानो माटोको केतलीबाट तातो पानीलाई माटोको सानो कपमा खन्याए। पानी कपमा खस्दा निस्किएको त्यो छर्लङ्ग छर्लङ्गको मधुरो आवाज बाहेक त्यहाँ अर्को कुनै ध्वनि थिएन। कपबाट चियाको तातो बाफ सुस्तरी माथि उठ्यो। हावामा एउटा सुन्दर र नागबेली आकार बनायो र बिस्तारै, अत्यन्तै बिस्तारै शून्यतामा बिलाएर गयो। भिक्षुले त्यो तातो कप दुवै हातले समातेर विद्वानतर्फ बढाए। विद्वानले कप आफ्नो हातमा लिए। माटोको त्यो कपबाट निस्किएको न्यानोपन उनका चिसो औँलाहरू हुँदै सम्पूर्ण शरीरभरि फैलिन थाल्यो। चियाको बाफमा मिसिएको जडीबुटीको सुगन्धले उनको मस्तिष्कको सम्पूर्ण नसाहरूलाई शिथिल बनाइदियो। भिक्षुले केही नबोलिकन केवल चियाको त्यो तातो घुट्कोलाई सुस्तरी पिउन र वर्तमानको त्यो सानो क्षणमा पूर्ण रूपमा रहन सिकाइरहेका थिए। विद्वानले महसुस गरे कि विगतका किताबहरू र भविष्यको ज्ञानको चिन्ताभन्दा यो वर्तमानको तातो चियाको घुट्को र यो मौनता कति धेरै पूर्ण र सुन्दर छ। प्रिय श्रोता, आज राति तपाईँको मनले पनि भोलि के गर्ने वा हिजो के भयो भनेर प्रश्नहरू सोध्न खोजिरहेको हुन सक्छ। तर ती वृद्ध भिक्षुले जस्तै आफ्नो मनलाई कुनै हतारो गर्न नदिइकन केवल यो वर्तमानको शान्तिमा बस्न अनुमति दिनुहोस्। कुनै कुराको जवाफ अहिले खोज्नु छैन। जसरी त्यो तातो चियाको बाफ हावामा बिस्तारै उडेर बिलायो, त्यसरी नै तपाईँका सम्पूर्ण चिन्ताहरू र विचारहरू पनि अब शून्यतामा बिलाएर गइरहेका छन्। महसुस गर्नुहोस्, तपाईँको ओछ्यानले तपाईँलाई त्यही माटोको कपले जस्तै न्यानो र सुरक्षित अङ्गालो मारिरहेको छ। अब कथाको पाँचौँ दृश्य सुरु हुन्छ, सुनौलो बाकस र खाली ग्रन्थ। चिया पिइसकेपछि गुम्बाको त्यो कक्षमा फेरि त्यही बाक्लो, न्यानो र मधुर मौनता छायो। वृद्ध भिक्षु अत्यन्तै सुस्तरी आफ्नो आसनबाट उठे। उनी कक्षको एउटा कुनामा रहेको पुरानो काठको दराजतर्फ अगाडि बढे। विद्वानका आँखाहरू भिक्षुका हरेक सुस्त चालहरूलाई पछ्याइरहेका थिए। भिक्षुले दराजबाट अत्यन्तै सावधानी र आदरका साथ एउटा पुरानो कलात्मक र सुनौलो बाकस निकाले। त्यो बाकसमा शताब्दीौँ पुरानो समयको छाप थियो, तर त्यसको सुनौलो चमक अझै पनि मधुरो उज्यालोमा शान्तसँग टल्किरहेको थियो। भिक्षुले त्यो बाकस ल्याएर विद्वानको अगाडि भुइँमा राखे र आँखाले नै त्यो खोल्न इसारा गरे। विद्वानको मुटु धड्कन बिस्तारै बढ्न थाल्यो। वर्षौंको तपस्या, हजारौं रातको अनिदो र यो कठिन पहाडको यात्राको अन्तिम फल अब उनको अगाडि थियो। उनका औँलाहरू हल्का काँपिरहेका थिए। अत्यन्तै सुस्तरी लामो सास तान्दै उनले त्यो सुनौलो बाकसको बिर्को खोले। भित्र एउटा सेतो मखमली कपडामा बेरिएको पुरानो ग्रन्थ थियो, ज्ञानको अन्तिम ग्रन्थ। विद्वानले अत्यन्तै कोमलताका साथ त्यो ग्रन्थलाई बाहिर निकाले। उनका आँखाहरूले अब ब्रह्माण्डको सबैभन्दा ठूलो रहस्य पढ्नका लागि आफूलाई तयार गरिसकेका थिए। उनले त्यो बेरिएको ग्रन्थलाई दुवै हातले बिस्तारै बिस्तारै खोल्न थाले। तर जब त्यो सम्पूर्ण ग्रन्थ उनको अगाडि फैलियो, विद्वानका आँखाहरू आश्चर्यले ठूला भए। उनको सास केही पलका लागि च्याप्पै रोकियो। त्यो ग्रन्थ पूर्ण रूपमा खाली थियो, सेतो, पूर्ण रूपमा खाली। त्यहाँ एउटा अक्षर पनि लेखिएको थिएन, कुनै चित्र थिएन, कुनै दार्शनिक सूत्र थिएन, कुनै ज्ञानका शब्दहरू थिएनन्। त्यो त केवल एउटा खाली पाना मात्र थियो। विद्वानको भित्र वर्षौंदेखि थुपारिएको विश्लेषणात्मक दिमागले यो कुरालाई स्वीकार गर्नै सकेन। उनको मनमा निराशा र क्रोधको एउटा छाल उठ्यो। भन्ते, विद्वानको आवाजमा अलिकति कम्पन र थकित निराशा मिसिएको थियो, यो के हो भन्ते? यसमा त केही पनि लेखिएको छैन। के मैले आफ्नो सम्पूर्ण जीवन, सहरको सुख सुविधा र मेरा सारा किताबहरू यो खाली कागज हेर्नका लागि छोडेर आएको हुँ? यहाँ त कुनै ज्ञान नै छैन। वृद्ध भिक्षुको अनुहारमा अलिकति पनि विचलन आएन। उनी विद्वानको यो छटपटी देखेर अत्यन्तै कोमल र करुणामयी भावमा मुस्कुराए। भिक्षुले केही नबोली आफ्नो हात उठाएर गुम्बाको खुला झ्यालबाट बाहिरतर्फ इसारा गरे। बाहिर विशाल र अनन्त निलो आकाश थियो र त्यो आकाशमा सेता हलुका बादलहरू कुनै प्रयास बिना आफ्नै स्वतन्त्र लयमा सुस्तरी उडिरहेका थिए। हे विद्वान, भिक्षुको आवाज हावाको सुस्त झोक्का जस्तै शान्त र गहिरो थियो। जीवनको परम सत्य र अन्तिम ज्ञानलाई शब्द, अक्षर र तर्कको सानो पिँजडामा कहिल्यै थुन्न सकिँदैन।
तिमीले जीवनभर शब्दहरूमा अर्थ खोज्यौ र त्यही शब्दहरूले तिम्रो मनलाई अशान्त बनाए। जबसम्म मनमा विचार र अक्षरहरू भरिरहन्छन्, तबसम्म त्यहाँ शान्तिको प्रवेश हुनै सक्दैन। भिक्षुले त्यो खाली ग्रन्थतर्फ हेर्दै फेरि भने, ज्ञान भनेको त अक्षरहरू होइनन्, ज्ञान त ती अक्षरहरू बीचको खाली ठाउँ हो। यो ग्रन्थ खाली छ किनकि सत्य शून्यतामा बस्छ। खाली हुनु भनेको कुनै कुराको अभाव होइन, यो त पूर्ण स्वतन्त्रता हो। जब तिम्रो मन यो खाली पाना जस्तै कोरा र शून्य हुन्छ, तब मात्र तिमीले साँचो विश्राम पाउँछौ। अब पढ्न बन्द गर र यो शून्यतालाई महसुस गर। कहिलेकाहीँ हामी पनि ती विद्वान जस्तै जीवनका हरेक पानाहरूमा अर्थ र तर्क खोजिरहेका हुन्छौँ। हामीलाई लाग्छ कि हाम्रो दिमागले हरेक कुराको जवाफ पाउनै पर्छ र त्यही जवाफ खोज्ने जिद्दीले हाम्रो निन्द्रालाई हामीबाट टाढा लगिरहेको हुन्छ। तर आज राति भिक्षुको त्यो सुस्त र शान्त आवाजलाई आफ्नो हृदयमा गुन्जिन दिनुहोस्। आफ्ना विचारहरू बीचको त्यो खाली ठाउँलाई महसुस गर्नुहोस्। त्यही शून्यतामा तपाईँको परम विश्राम लुकेको छ। अब हामी कथाको छैटौँ दृश्यमा जाँदैछौँ, अहङ्कारको पतन र गहिरो निन्द्रामा विलय। वृद्ध भिक्षुका ती शान्त र गहिरा शब्दहरूले विद्वानको मनमा वर्षौंदेखि जरा गाडेर बसेको अहङ्कार र तर्कको त्यो विशाल पर्खाललाई एकै क्षणमा भत्काइदिए। उनले फेरि एकपटक आफ्नो हातमा रहेको त्यो खाली र सेतो ग्रन्थलाई हेरे अनि अत्यन्तै सुस्तरी आफ्ना आँखाहरू बन्द गरे। अचानक उनले महसुस गरे कि उनको काँधबाट एउटा अदृश्य तर अत्यन्तै गह्रौँको पहाड भुइँमा खसेको छ। जीवनभर उनले जे कुरालाई ज्ञान सम्झेर बोकिरहेका थिए, त्यो त केवल विचारहरूको भारी मात्र रहेछ। अब उनमा केही पनि बुझ्ने वा समाधान गर्ने जिद्दी बाँकी थिएन। खाली हुनुमै यति पूर्णता र शान्ति छ भन्ने कुरा उनले आफ्नो जीवनमा पहिलो पटक अत्यन्तै गहिराईबाट अनुभव गरिरहेका थिए। उनको विश्लेषणात्मक दिमाग पूर्ण रूपमा मौन भयो। उनको श्वास प्रश्वास त्यही हिउँदे पहाडको हावा जस्तै अत्यन्तै सुस्त, सन्तुलित र लयबद्ध भयो। बाहिरको संसारमा के भइरहेको छ भन्ने कुराले अब उनलाई कुनै फरक पारेन। उनी त्यही गुम्बाको शान्त कुशको आसनमा समय र विचारभन्दा धेरै पर एउटा कहिल्यै नबिथलिने गहिरो विश्राममा डुबे। प्रिय श्रोता, अब तपाईँको मन पनि त्यही खाली ग्रन्थ जस्तै पूर्ण रूपमा कोरा र सफा भइसकेको छ। तपाईँको विश्लेषणात्मक दिमागले अब आफ्नो सम्पूर्ण काम बन्द गरिसकेको छ। आजको दिन समाप्त भयो। गर्नुपर्ने सबै कामहरू सकिए, सोच्नुपर्ने सबै कुराहरू सोचिसकिए। अब यहाँ थप्नका लागि कुनै विचार छैन र घटाउनका लागि कुनै चिन्ता छैन। अब केवल यो असीम र शान्त खालीपन मात्र बाँकी छ। जसरी त्यो पहाडी गुम्बाको बाक्लो मौनतालाई बाहिरको कुनै पनि हुरीले छुन सक्दैन, त्यसरी नै तपाईँको यो विश्रामलाई अब कुनै पनि विचारले बिथोल्न सक्दैन। तपाईँको शरीर ओछ्यानमा अझै गहिरो, अझै गहिरो हुँदै गइरहेको छ। प्रत्येक साससँगै तपाईँको शरीरको तौल शून्य हुँदै गइरहेको छ। तपाईँको निधार पूर्ण रूपमा खुकुलो छ। तपाईँका आँखाहरू शान्त छन्। तपाईँको मुटुको धड्कन अत्यन्तै सुस्त र सङ्गीतमय भइसकेको छ। यही खालीपन, यही शून्यता र यही असीम विश्रामको मधुर अँध्यारोले तपाईँलाई एउटा न्यानो कम्बलले जस्तै ढाकिरहेको छ। तर यो खाली पाना अन्त्य होइन। यो त मनको पानालाई पूर्ण रूपमा सफा गर्ने एउटा सुन्दर प्रक्रिया मात्र हो। यही शान्त शून्यताको नदीमा सुस्तरी बग्दै पूर्ण विश्रामको यो गहिराईबाट हामी बिस्तारै निन्द्राको अर्को र अझ गहिरो मधुर तहमा प्रवेश गर्दैछौँ।
जहाँ एउटा खाली भित्ता र एउटा अदृश्य कलाकृतिको अत्यन्तै शान्त कथाले तपाईँको पर्खाइ गरिरहेको छ। विश्राम लिँदै यो गहिरो कथा सुरु गरौँ हामीले। आजको दोस्रो कथा यसरी सुरु हुन्छ। कुनै समयको कुरा हो। एउटा अत्यन्तै विशाल र भव्य साम्राज्यको मुटुमा एउटा ठुलो दरबार थियो। त्यो दरबार बाहिरबाट हेर्दा जति सुन्दर र ऐश्वर्यशाली देखिन्थ्यो, भित्र त्यति नै कोलाहल र दृश्यहरूको भिडभाडले भरिएको थियो। दरबारका हरेक भित्ताहरू, हरेक कुनाहरू र छतका विशाल गम्बुजहरूमा पनि रङ्गीचङ्गी कलाकृतिहरू कोरिएका थिए। सुनका जलप लगाइएका मूर्तिहरू, मूल्यवान हिरा मोतीले सजिएका झ्यालहरू र रेशमी पर्दाहरूले दरबारलाई अद्भुत बनाएका थिए। तर त्यहाँ कतै पनि खाली ठाउँ भने थिएन। रातो, निलो, सुनौलो र हरियो रङका ती चम्किला दृश्यहरूले आँखालाई एक पल पनि विश्राम दिँदैनथे। भुइँदेखि छतसम्म आँखा जता पुगे पनि केही न केही देखिन्थ्यो। साम्राज्यका सम्राटसँग हेर्नका लागि संसारका सबैभन्दा सुन्दर र मूल्यवान वस्तुहरू थिए। तर अचम्मको कुरा के थियो भने ती सबै थोक हुँदाहुँदै पनि सम्राटका आँखाहरू अत्यन्तै थकित थिए। हरेक दिन ती हजारौँ रङहरू, ती चम्किला दृश्यहरू र दरबारको त्यो निरन्तर चलिरहने कोलाहलले उनको मनलाई भित्रभित्रै निसासिएको जस्तो बनाइदिन्थ्यो। कहिलेकाहीँ उनी आफ्नो राजसिंहासनमा लामो सास फेर्दै आफ्ना भारी भएका परेलाहरू बन्द गरेर बस्थे। तर उनको दिमागभित्र ती बाहिरी दृश्यहरू अझै पनि घुमिरहेका हुन्थे। उनलाई लाग्थ्यो, उनको मन एउटा यस्तो कोठा बनिसकेको छ जहाँ सबै झ्याल ढोकाहरू खुला छन् र बाहिरको सम्पूर्ण दृश्य र हुरी निर्बाध रूपमा भित्र पसिराखेको छ। आँखाहरू खुला राख्दा बाहिरको भिड र बन्द गर्दा भित्रको भिड। सम्राटले कतै पनि साँचो विश्राम भेटिरहेका थिएनन्। हाम्रो अहिलेको जीवन पनि सायद यही दरबार जस्तै कोलाहलपूर्ण बनिसकेको छ। दिनभरि मोबाइलका चम्किला स्क्रिनहरू, अनगिन्ती सूचनाहरू, भिडियोहरू र बाहिरी संसारका हजारौँ दृश्यहरूले हाम्रो आँखा र मस्तिष्कलाई पनि यसै गरी थकाइरहेका हुन्छन्। हामी धेरै कुरा हेर्छौँ, धेरै कुरा सुन्छौँ, तर हाम्रो मनले विश्राम गर्ने एउटा सानो, शान्त र खाली ठाउँ भने कतै भेटिरहेको हुँदैन। बाहिरी उत्तेजनाको यही अत्याधिक भारले हाम्रो शान्तिलाई बिस्तारै खाइरहेको हुन्छ। यही अथाह मानसिक थकानबाट मुक्ति पाउनका लागि अन्ततः सम्राटले एउटा निर्णय गरे। दरबारको सबैभन्दा भित्री खण्डमा, जहाँ बाहिरको कोलाहल पुग्न सक्दैनथ्यो, त्यहाँ एउटा अत्यन्तै शान्त र एकान्त कक्ष थियो। त्यो कक्षको एउटा विशाल भित्तामा आजसम्म कुनै पनि रङ वा चित्र कोरिएको थिएन। त्यो भित्ता पूर्ण रूपमा खाली, कोरा र सेतो थियो। सम्राटलाई लाग्यो, यदि यो खाली भित्तामा एउटा अत्यन्तै शान्त, गहिरो र शीतल जङ्गलको दृश्य कोर्ने हो भने सायद त्यसलाई हेरेर उनको अशान्त मनले केही विश्राम पाउनेछ। उनलाई एउटा यस्तो जङ्गल चाहिएको थियो जहाँ रुखहरू मौन हुन्, हावा सुस्तरी बगेको होस्, जसलाई हेर्दा आँखाको सम्पूर्ण थकान पानी जस्तै बगेर जाओस्। यही शान्तिको चाहना पुरा गर्न सम्राटले आफ्नो देशको सबैभन्दा महान र प्रख्यात चित्रकारलाई दरबारमा उपस्थित हुने आदेश दिए। यो खबर दरबारभरि हावाको गतिमा फैलियो। दरबारका मन्त्रीहरू र कामदारहरू अत्यन्तै उत्साहित थिए। यति ठुलो र वर्षौँदेखि खाली रहेको भित्तामा अब कस्तो अद्भुत र भव्य कलाकृति बन्ला भन्ने कौतूहल सबैमा थियो। उता त्यो कक्षको विशाल सेतो भित्ता भने आफ्नो वर्षौँको खालीपनलाई तोड्न कोही आउँदैछ भनेर पूर्ण शान्तिका साथ पर्खिरहेको थियो। भित्ताको त्यो सेतोपन आफैमा यति फराकिलो, गहिरो र स्थिर थियो कि त्यसले दरबारको सम्पूर्ण उत्सुकता र कोलाहललाई एउटा शान्त पर्खाइमा बदलिदिएको थियो। त्यो कक्षको मौनता अब अझै बाक्लो हुँदै गइरहेको थियो। चित्रकारको आगमनको त्यो सुस्त र शान्त पर्खाइ, एउटा यस्तो पर्खाइ जहाँ कुनै हतारो थिएन, केवल असीम शून्यता थियो। अब कथाको दोस्रो दृश्य सुरु हुन्छ, मौन चित्रकारको प्रवेश र बाक्लो पर्दा। केही दिनपछि त्यो महान चित्रकार दरबारमा आइपुग्यो। दरबारका मानिसहरूले सोचेका थिए, देशकै सबैभन्दा ठुलो र प्रख्यात चित्रकार आउँदा उसँग दर्जनौँ सहयोगीहरू हुनेछन्, ठुल्ठुला रङका भाँडाहरू, अनेकौँ ब्रसहरू र विशाल पानाहरू हुनेछन्। तर जब दरबारको त्यो भारी ढोका सुस्तरी खुल्यो, चित्रकार एक्लै भित्र प्रवेश गर्यो। उसको हिँडाइमा कुनै हतारो थिएन, अनुहारमा कुनै अहङ्कार वा उद्वेग थिएन। उसले अत्यन्तै साधारण सुतीको लुगा लगाएको थियो र हातमा केवल एउटा सानो पुरानो काठको बाकस मात्र बोकेको थियो। उसको उपस्थिति नै कुनै शान्त तालको स्थिर पानी जस्तो थियो। ऊ जहाँ जहाँ पाइला चल्दै अगाडि बढ्थ्यो, दरबारको त्यो तातो र कोलाहलपूर्ण हावा आफै शीतल र शान्त हुँदै गइरहेको जस्तो भान हुन्थ्यो। उसको सास प्रश्वास यति लयबद्ध थियो कि दरबारको त्यो भिडभाडमा पनि ऊ पूर्ण रूपमा आफ्नै मौनताको घेराभित्र सुरक्षित थियो। सम्राटले उसलाई त्यो भित्री कक्षमा लगेर विशाल सेतो भित्ता देखाए र आफ्नो अशान्त मनलाई विश्राम दिने जङ्गलको चित्र कोर्ने आज्ञा दिए। चित्रकारले भित्तालाई हेऱ्यो, सम्राटको थकित आँखाहरूलाई हेऱ्यो र अत्यन्तै कोमल मुस्कानसहित आफ्नो एउटा मात्र शर्त राख्यो। महाराज, म तपाईँको भित्तामा त्यो शान्ति कोर्नेछु, तर मेरो एउटा शर्त छ। चित्रकारको आवाज हावाको सुस्त झोक्का जस्तै मधुर थियो। यो कलाकृति निर्माण गर्न मलाई पूर्ण मौनता र एकान्तको आवश्यकता पर्छ। काम नसकिउन्जेल यो भित्ताको अगाडि एउटा यस्तो बाक्लो पर्दा लगाइनुपर्छ जसले बाहिरको सम्पूर्ण उज्यालो र आवाजलाई पूर्ण रूपमा रोक्न सकोस् र काम नसकिउन्जेल कसैले पनि, स्वयं तपाईँले पनि यो पर्दा पछाडि के भइरहेको छ भनेर चिहाएर हेर्न पाउनुहुने छैन। सम्राटले यो शर्त तत्काल स्वीकार गरे। भोलिपल्टै त्यो विशाल खाली भित्ताको ठिक अगाडि छतदेखि भुइँसम्म छुने एउटा अत्यन्तै बाक्लो, भारी र गाढा निलो रङको मखमली पर्दा झुन्ड्याइयो। जब त्यो गरुङ्गो पर्दालाई माथिबाट सुस्तरी तल झारियो, हावामा एउटा अत्यन्तै मधुर, कोमल, सुस्स आवाज गुन्जियो। पर्दाको तल्लो भाग भुइँको चिसो मार्बलमा आएर शान्तसँग बिसायो। त्यो मखमली पर्दा यति बाक्लो थियो कि त्यसले दरबारको बाहिरी संसारलाई सदाका लागि बाहिरी रोकिदिएको थियो। पर्दा पछाडि अब न कुनै कोलाहल जान सक्थ्यो, न दरबारको कुनै चम्किलो प्रकाश नै। त्यहाँ केवल एउटा बाक्लो, सुरक्षित र कहिले नभत्किने शान्त अन्धकार मात्र थियो। चित्रकार अत्यन्तै सुस्त पाइला चल्दै त्यो बाक्लो पर्दाको पछाडि प्रवेश गर्यो। पर्दाको छेउ बिस्तारै बन्द भयो। दरबारको सम्पूर्ण भिडभाड र कोलाहल बाहिरै रोकियो। अब त्यो कक्षमा केवल समयको सुस्त बहाव र एउटा असीम मौनता मात्र बाँकी थियो। एउटा यस्तो गहिरो मौनता जसभित्र केही अद्भुत कुरा बिस्तारै, अत्यन्तै बिस्तारै जन्मिरहेको थियो। समयको नदी आफ्नो प्राकृतिक र सुस्त लयमा निरन्तर बग्न थाल्यो। दिनहरू हप्तामा र हप्ताहरू महिनामा बदलिँदै गए। त्यो भित्री कक्षको हावा पूर्ण रूपमा स्थिर अनि शान्त थियो। बाहिर दरबारमा सधैँझैँ राज्यका कामकाज, उत्सवहरू, राजनीति र मानिसहरूको आवाजको कोलाहल चलिरहन्थ्यो। तर जब कोही त्यो निलो मखमली पर्दा झुन्ड्याइएको कक्ष नजिक आइपुग्थ्यो, दरबारको त्यो सम्पूर्ण कोलाहल अचानक मधुरो भएर हावामै बिलाउँथ्यो। त्यो कोठाको ढोकाले साम्राज्यको सबैभन्दा ठुलो कोलाहल र सबैभन्दा गहिरो मौनतालाई एक आपसबाट अलग गरिदिएको थियो। दरबारका मन्त्रीहरू र भारदारहरूमा कौतूहल दिन प्रतिदिन बढ्दै गइरहेको थियो। कहिलेकाहीँ उनीहरू आफ्नो उत्सुकता थाम्न नसकेर सुस्त पाइला चल्दै त्यो कक्षको कोठाको ढोकामा आउँथे। उनीहरू ढोकाको कापबाट वा पर्दाको छेउबाट कान थापेर भित्रको आवाज सुन्ने कोसिस गर्थे। उनीहरूलाई लाग्थ्यो, चित्रकारले भित्तामा ब्रस घोट्दा निस्किने श्रुत श्रुतको मधुर आवाज सुनिनेछ, रङहरू घोल्दा भाँडोमा पानी चलाएको आवाज आउनेछ वा चित्रकारका आफ्नै पाइलाहरूको सुसाहट सुनिनेछ। तर अचम्म, त्यो बाक्लो मखमली पर्दा पछाडिबाट महिनौसम्म पनि कुनै प्रकारको ध्वनि आउँदैनथ्यो। त्यहाँ एउटा यस्तो अभेद, बाक्लो र गहिरो सन्नाटा थियो, मानौ त्यो पर्दा पछाडि कोही मानिस नै छैन जस्तो। कतिपयलाई त लाग्थ्यो, त्यहाँ समय आफै पनि आफ्नो सास रोकेर टक्क उभिएको छ। त्यो कक्षभित्रको मौनता कुनै जादुमय तलाउको स्थिर पानी जस्तो थियो, जसमा एउटा सानो विचारको ढुङ्गा फाल्दा पनि ठुलो तरङ्ग उठ्न सक्थ्यो। बाहिर प्रकृतिको रङ भने बिस्तारै बदलिँदै थियो। शरद ऋतु आयो। दरबारका बगैँचाहरूमा रहेका रुखहरूका पातहरू पहेँला भएर भुइँमा झारे। हावा चिसो हुँदै गयो र हिउँदको सुरुवात भयो। ऋतुहरू आफ्नै गतिमा फेरिरहेका थिए, तर त्यो बन्द कोठाभित्रको वातावरण भने कुनै अटल हिमाल जस्तै अचल र अपरिवर्तित थियो। सम्राट आफ्नो राजसिंहासनमा बस्दा पनि बारम्बार त्यही कक्ष र पर्दाको बारेमा सोच्थे। त्यस्तो कस्तो चित्र बन्दैछ जसले यति धेरै समय, यति धेरै एकान्त र यति गहिरो मौनता मागिरहेको छ? उनले कतिपय रातहरू ओछ्यानमा पल्टिएर यही सोच्दै बिताए। तर आश्चर्यको कुरा, जति जति महिनाहरू बित्दै गए, सम्राटको मनमा रहेको चित्र हेर्ने त्यो हतारो र छटपटी बिस्तारै शान्त हुँदै गयो। त्यो कोठाको मौनताले दरबारको पर्खाल नाघेर सम्राटका विचारहरूलाई पनि बिस्तारै आफ्नो अँगालोमा बाँधिसकेको थियो। उनले महसुस गरे कि चित्रकारले चित्र कोर्नु अगाडि नै दरबारको वातावरणमा एउटा अद्भुत शान्ति घोलिसकेको थियो। महिनौको यो लामो र सुस्त पर्खाइले सिङ्गो दरबारलाई एक किसिमको गहिरो धैर्यता र स्थिरता सिकाएको थियो। सबैजना कुनै हतारो बिना प्रकृतिको नियम जस्तै शान्त भएर त्यो दिनको प्रतीक्षा गरिरहेका थिए, जब त्यो बाक्लो निलो पर्दा हटाइनेछ तब कस्तो चित्र त्यहाँ होला। अन्ततः 6 महिनाको लामो अन्तरालपछि त्यो जादुमय बिहानी पनि आयो। चित्रकारले एउटा सानो सन्देश पठायो, कलाकृति पूर्ण भइसकेको छ, सम्राटलाई आमन्त्रण गरिन्छ। यो सन्देश सुन्ने बित्तिकै सम्राटको मनमा कुनै डर वा उत्तेजना थिएन। त्यहाँ केवल एउटा कञ्चन नदी जस्तो शान्त कौतूहल मात्र थियो। उनी अत्यन्तै सुस्त र सन्तुलित पाइला चाल्दै आफ्ना मन्त्रीहरूसँगै त्यो रहस्यमय कक्षको ढोकातर्फ अगाडि बढे, एउटा यस्तो दृश्य हेर्नका लागि जसले उनीहरूको जीवन र हेर्ने दृष्टिलाई सदाका लागि बदल्न लागिरहेको थियो। सम्राट र मन्त्रीहरू सुस्त पाइला चल्दै त्यो रहस्यमय कक्षभित्र प्रवेश गरे। भित्रको हावा अत्यन्तै चिसो, कञ्चन र अनौठो प्रकारले सुगन्धित थियो, मानौ महिनौदेखि त्यहाँ कुनै मानिस होइन, प्रकृतिको कुनै शान्त आत्मा बास गरिरहेको थियो जस्तो। चित्रकार त्यही निलो मखमली पर्दाको छेउमा उभिएको थियो। उसको अनुहारमा त्यही 6 महिना अघिको जस्तै असीम शान्ति र स्थिरता थियो। सम्राटको आगमनलाई स्वागत गर्दै उसले अत्यन्तै कोमलताका साथ आफ्नो शिर झुकायो। सबैको ढुकढुकी बिस्तारै बढिरहेको थियो। चित्रकारले आफ्नो हात अगाडि बढायो र पर्दालाई बाँधेर राखेको सुनौलो डोरीलाई सुस्तरी खोलिदियो। अत्यन्तै भारी र बाक्लो त्यो मखमली पर्दा माथिबाट बिस्तारै सरर गर्दै भुइँतर्फ खस्न थाल्यो। पर्दा भुइँको चिसो मार्बलमा थुप्रिँदा निस्किएको त्यो कोमल र गरुङ्गो आवाजले कक्षको मौनतालाई एक पलका लागि तोड्यो। सबैका आँखाहरू एकैपटक त्यो विशाल भित्तातर्फ सोझिए। सबैले त्यहाँ हरिया रुखहरू, सुगन्धित फुलहरू र रहस्यमय जङ्गलको अत्यन्तै सुन्दर दृश्य देख्ने अपेक्षा गरेका थिए। तर जब सम्राटले त्यो भित्तालाई हेरे, उनका आँखाहरू आश्चर्यले स्थिर भए। त्यो विशाल भित्तामा एउटा पनि रङको थोपा थिएन, कुनै रुख कोरिएको थिएन, कुनै खोला बनाइएको थिएन, कुनै चरा वा जनावरको आकार थिएन। भित्ता पूर्ण रूपमा खाली र सेतो थियो। 6 महिना अघि जस्तो थियो, ठिक त्यस्तै। त्यहाँ केवल एउटा विशाल शून्यता मात्र थियो, अरू केही थिएन। भित्ता जस्ताको त्यस्तै थियो। सम्राटले आफ्ना आँखाहरू मिचे। उनलाई लाग्यो, सायद चित्रकारले अत्यन्तै सूक्ष्म र फिक्का रङहरू प्रयोग गरेको हुनुपर्छ। उनी सुस्त पाइला चाल्दै भित्ताको अझै नजिक गए, तर अह, त्यहाँ ढुङ्गाको सेतोपन बाहेक अरू केही पनि थिएन। बिस्तारै सम्राटको आश्चर्य क्रोधमा बदलिन थाल्यो। उनले चित्रकारतर्फ फर्केर हेरे, यो के हो? सम्राटको आवाजमा दबाउन नसकिएको निराशा र क्रोध मिसिएको थियो। तर त्यो शान्त कक्षमा उनको आवाज पनि आफै दबिएको जस्तो सुनिन्थ्यो। के तिमीले मलाई मूर्ख बनाएको? 6 महिनासम्म भारी पर्दा पछाडि लुकेर तिमीले के गर्यौ? यहाँ त केही पनि छैन। यो भित्ता त पूर्ण रूपमा खाली छ। दरबारका मन्त्रीहरू त्रासले काँप्न थाले। उनीहरूलाई लाग्यो, अब सम्राटले चित्रकारलाई कडा दण्ड दिनेछन्। तर चित्रकार अलिकति पनि विचलित भएन। उसको श्वास प्रश्वास अझै पनि त्यही पुरानै लयमा शान्त र गहिरो थियो। सम्राटको क्रोधको त्यो तातो हुरीले चित्रकारको शान्तिको पहाडलाई अलिकति पनि हल्लाउन सकेन। बरु चित्रकारको अनुहारमा रहेको त्यो असीम शान्ति र कोमल मुस्कानले कक्षमा फैलिएको क्रोधको तापलाई हिउँमा परेको तातो पानी जस्तै सुस्तरी मत्थर बनाउन थाल्यो। महाराज, चित्रकार अत्यन्तै मधुर र सन्तुलित स्वरमा बोल्यो। उसको आवाजमा कुनै प्रतिवाद वा डर थिएन। त्यो आवाज त केवल सत्यको एउटा शान्त प्रवाह जस्तो थियो। मैले तपाईँलाई मूर्ख बनाएको छैन महाराज। यो चित्र पूर्ण भइसकेको छ। केवल तपाईँले यसलाई हेर्ने तरिका बदल्नुपर्छ। तपाईँले यहाँ केही पनि छैन भन्नुभयो, तर यहाँ केही नहुनु भित्र नै सबै थोक लुकेको छ। सम्राट अझै पनि अन्यलमा थिए, तर चित्रकारको अद्भुत शान्तिले उनको क्रोधलाई पगालिसकेको थियो। चित्रकारले आफ्नो हात अगाडि बढाउँदै सम्राटलाई त्यो सेतो भित्ताको बिल्कुल नजिक आउन इसारा गरे, एउटा यस्तो रहस्य खोल्नका लागि जसले सम्राटका थकित आँखाहरूलाई सधैँका लागि विश्राम दिनेवाला थियो। सम्राट चित्रकारको इसारा पछ्याउँदै सुस्त पाइला चालेर त्यो विशाल सेतो र खाली भित्ताको बिल्कुलै नजिक गए। ढुङ्गाको त्यो चिसो भित्ताबाट एउटा अनौठो र शान्त सुगन्ध आइरहेको थियो। चित्रकार पनि उनको नजिकै आएर उभियो। महाराज, चित्रकारले अत्यन्तै मधुर र कोमल स्वरमा भन्यो, तपाईँको दरबारमा हजारौँ रङहरू छन्। तपाईँले आफ्नो सम्पूर्ण जीवन बाहिरी आँखाहरू खुला राखेर यी रङहरू र दृश्यहरूलाई मात्र हेर्नुभयो। तर जब आँखाहरूले धेरै कुरा देख्छन्, तब मन पूर्ण रूपमा अन्धो र थकित बन्न पुग्छ। बाहिरी उत्तेजनाले भरिएको यो संसारमा साँचो विश्राम कहिल्यै भेटिँदैन। चित्रकारले एकपल मौन रहेर फेरि भन्यो, यो भित्ता खाली छैन महाराज। यो भित्ता त सम्भावनाहरूको एउटा अनन्त र फराकिलो आकाश हो। जब एकपटक, केवल एकपटक आफ्ना यी थकित आँखाहरूलाई बिस्तारै बन्द गर्नुहोस् त, बाहिर हेर्न छोडिदिनुहोस् र सुन्न सुरु गर्नुहोस्। चित्रकारको त्यो शान्त र सम्मोहक आवाजले सम्राटलाई नाइ भन्नै नसक्ने बनायो। उनले लामो सास फेरे र आफ्ना गरुङ्गा भएका परेलाहरूलाई अत्यन्तै सुस्तरी तल झारे। आँखा बन्द हुने बित्तिकै दरबारको त्यो सेतो भित्ता र बाहिरी संसार पूर्ण रूपमा हरायो। त्यहाँ केवल एउटा न्यानो, सुरक्षित र शान्त अन्धकार मात्र बाँकी रह्यो। कक्षको त्यो गहिरो सन्नाटामा अब चित्रकारको कोमल आवाज मात्र गुन्जिरहेको थियो। ध्यान दिएर सुन्नुहोस् महाराज, के तपाईँले त्यो आवाज सुन्नुभयो? चित्रकारले काने खुसीको शैलीमा भन्यो। त्यो भित्ताको भित्रबाट सुस्तरी बगिरहेको हावाको आवाज।
महसुस गर्नुहोस् त, कसरी त्यो हावाले प्राचीन रुखहरूका सुक्खा पातहरूलाई सुस्तरी हल्लाइरहेको छ। सुरुमा सम्राटलाई केही पनि सुनिएन, तर जब उनले बाहिर दृश्य खोज्ने आफ्नो जिद्दीलाई पूर्ण रूपमा छोडिदिए र त्यो कक्षको सन्नाटामा आफूलाई विलय हुन दिए, तब एउटा जादु सुरु भयो। उनको भित्री कानमा बिस्तारै अत्यन्तै मधुर रूपमा हावा चलेको आवाज गुन्जिन थाल्यो। अनि पर, अलि पर सुन्नुहोस् त। चित्रकारको आवाज हावामै तैरिएर आइरहेको जस्तो लाग्यो। हिमालको छातीबाट पग्लिएर आएको एउटा सानो कञ्चन खोला ढुङ्गाहरूमा ठोक्किँदै बगिरहेको छ। छर्लङ्ग छर्लङ्ग। त्यसको चिसो र सुगन्धित बाफले तपाईँको अनुहारलाई स्पर्श गरिरहेको छ। सम्राटको शरीरमा अचानक एउटा सुखद र शीतल झट्का महसुस भयो। उनले साँच्चै नै त्यो जङ्गलको चिसो हावा आफ्नो गाला र निधारमा महसुस गरिरहेका थिए। उनका बन्द आँखाहरूको पर्दा पछाडि अब एउटा अद्भुत र विशाल जङ्गल आफै कोरिन थाल्यो। तर यो जङ्गल कसैले ब्रस र रङले कोरेको जङ्गल थिएन। यो त उनको आफ्नै शान्त मनले सिर्जना गरेको जङ्गल थियो। यहाँका रुखहरूका पातहरूमा कुनै कृत्रिम रङ थिएन। यहाँको हावामा दरबारको जस्तो बाक्लो र निसासिने सुगन्ध थिएन। यहाँ त केवल माटोको मिठो गन्ध, चराहरूको सुस्त चिरबिर र कहिल्यै नटुङ्गिने परम विश्राम थियो। हेर्नुहोस् महाराज, चित्रकारले अत्यन्तै कोमलताका साथ सम्झायो, सबैभन्दा सुन्दर दृश्यहरू तिनै हुन् जुन हेर्नका लागि बाहिर केही पनि नभएको बेला तपाईँको मनले आफै सिर्जना गर्छ। महाराज, जब बाहिरी आँखाले हेर्ने कुराहरू सकिन्छन् तब मात्र भित्री मनले विश्रामको संसार निर्माण गर्न थाल्छ। यो केही नहुनु वा शून्यता भनेको गरिबी होइन, यो नै साँचो पूर्णता हो। यो खाली भित्ता तपाईँको मनको ऐना हो। सम्राटले आँखाहरू खोलेनन्। उनी खोल्न पनि चाहँदैनथे। उनका आँखाहरूका कुनाबाट दुई थोपा आँसु सुस्तरी टप्किएर गाला हुँदै भुइँमा खसे। ती दुःखका आँसु थिएनन्, ती त जीवनभर बाहिर खोजेर कहिल्यै नभेटिएको शान्ति आज आँखाहरू बन्द गरेर आफ्नै भित्र भेट्टाउँदाको परम आनन्द र राहतका आँसु थिए। उनको मनमा रहेको वर्षौंदेखिको थकान, दरबारको भिडभाड र बाहिरी रङहरूको भारी सबै कुरा त्यो बन्द आँखा पछाडिको शान्त जङ्गलमा सुस्तरी पिलाएर गयो। उनले महसुस गरे कि उनलाई बाहिरको कुनै पनि चित्र वा रङको आवश्यकता नै रहेनछ। उनलाई त केवल बाहिरका दृश्यहरूलाई बन्द गरेर यो शून्यताको न्यानो अँगालोमा हराउनु मात्र रहेछ। त्यो विशाल खाली र कोरा भित्ता अब सम्राटको जीवनको सबैभन्दा मूल्यवान कलाकृति बनिसकेको थियो। एउटा यस्तो कलाकृति जसलाई केवल शान्त भएर, आँखाहरू बन्द गरेर र पूर्ण रूपमा खाली भएर मात्र देख्न सकिन्थ्यो। सम्राटको सास प्रश्वास अब त्यही अदृश्य जङ्गलको हावा जस्तै अत्यन्तै सुस्त, गहिरो र लयबद्ध भइसकेको थियो। सम्राटको मनमा बाहिरी दृश्यहरू र रङहरू हेर्ने तृष्णा आज सदाका लागि शान्त भयो। दरबारका ती हजारौँ चम्किला कलाकृतिहरू र सुनौला मूर्तिहरूले वर्षौँसम्म दिन नसकेको साँचो विश्राम त्यो एउटा खाली भित्ताले दिएको थियो। अब उनी हरेक दिन साँझपख एकान्तमा त्यो कक्षभित्र आउँथे, त्यो विशाल सेतोपनको अगाडि उभिन्थे र अत्यन्तै सुस्तरी आफ्ना आँखाहरू बन्द गर्थे। आँखाहरू बन्द गर्ने बित्तिकै उनको थकित मनले आफै त्यो शान्त जङ्गलको निर्माण गर्थ्यो। उनलाई कुनै बाहिरी चित्रको आवश्यकता थिएन। उनका लागि त्यो खाली भित्ता दरबारको सबैभन्दा सुन्दर, सुरक्षित र परम विश्रामको आश्रयस्थल बनिसकेको थियो। प्रिय श्रोता, तपाईँको वरिपरि रहेको यो सुत्ने कोठाको शान्त अन्धकार पनि त्यही विशाल र कोरा भित्ता जस्तै हो। आज दिनभरि तपाईँका आँखाहरूले धेरै कुरा हेरे। मोबाइलका चम्किला स्क्रिनहरू, सूचनाहरू र बाहिरी संसारका हजारौँ दृश्यहरूले तपाईँको मनलाई निकै थकाए। तर अब बाहिर हेर्नका लागि केही पनि बाँकी छैन।
तपाईँको कोठाको यो अँध्यारो कुनै अभाव होइन, यो त पूर्णता हो। यो त तपाईँको थकित मनलाई विश्राम दिने सबैभन्दा सुन्दर पाना हो। यसलाई अब कुनै चित्र वा विचारले सजाउनु पर्दैन। तपाईँले अब कुनै कुरा विश्लेषण गर्नु वा बुझ्नु पनि पर्दैन। जसरी सम्राटले बाहिरी दृश्यहरू खोज्ने जिद्दीलाई छोडेर भित्री शून्यतालाई अँगालो मारे, त्यसरी नै तपाईँ पनि अब यो सुरक्षित, न्यानो र मखमली अन्धकारमा आफूलाई पूर्ण रूपमा सुम्पिदिनुहोस्। तपाईँको श्वास प्रश्वास त्यही अदृश्य जङ्गलको हावा जस्तै अत्यन्तै सुस्त, गहिरो र शान्त भइसकेको छ। बाहिरी उत्तेजनाहरूको सम्पूर्ण भारी अब ओछ्यानमा खसिसकेको छ। यहाँ केवल यो बाक्लो सुरक्षित शून्यता छ। यही मौन कक्षको असीम शान्तिमा सुस्तरी बग्दै गर्दा तपाईँको विश्राम अझ गहिरो, अझ फराकिलो हुँदै गइरहेको छ। र यही शान्त प्रवाहमा तैरिँदै हामी अब सुस्तरी अर्को कथातर्फ प्रवेश गर्दैछौँ। आजको अर्को कथा यसरी सुरु हुन्छ। कुनै एउटा प्राचीन र शान्त सहरको किनारमा ढुङ्गाले बनेको एउटा सानो तर न्यानो कार्यशाला थियो। बाहिर चिसो हावा चले पनि त्यो कार्यशालाको भित्र सधैँ एउटा शान्त र बाक्लो ताप नै हुन्थ्यो। हावामा भेडाको काँचो ऊन, प्राकृतिक रङहरू र चिसो माटोको अत्यन्तै मिठो र मादक गन्ध सुस्तरी तैरिरहेको हुन्थ्यो। कोठाको बीचमा पुरानो काठले बनेको एउटा विशाल तान राखिएको थियो। त्यो तान त्यहाँ केवल एउटा निर्जीव साधन जस्तो थिएन, त्यो त त्यहाँको शान्तिको एउटा पुरानो साक्षी थियो, जसले सयौँ वर्षदेखि धागोहरूलाई जोडेर सुन्दर कथाहरू बुन्दै आएको थियो। त्यही तानको अगाडि एउटा पुरानो कुशको आसनमा एकजना वृद्ध र अत्यन्तै सिपालु बुनकार बस्थे। उनका औँलाहरूमा वर्षौंको अनुभव र जादु लुकेको थियो। उनले आफ्नो जीवनभर हजारौँ कपडाहरू बुनेका थिए, तर यसपटक उनले पाएको काम कुनै साधारण काम थिएन। साम्राज्यका सम्राटले उनलाई दरबारको सबैभन्दा ठुलो कक्षका लागि एउटा विशाल, सुनौलो र अद्भुत कलात्मक कपडा बुन्ने जिम्मा दिएका थिए। त्यो उनको जीवनकै सबैभन्दा ठुलो, सबैभन्दा मूल्यवान र सायद अन्तिम महान काम थियो। रात निकै छिप्पिसकेको हुन्थ्यो। कार्यशालाको भित्तामा राखिएको मैनबत्तीको मधुरो र पहेँलो उज्यालोमा ती सुनौला र रेशमी धागोहरू अत्यन्तै कोमलताका साथ टल्किरहेका हुन्थे। कोठाको त्यो बाक्लो मौनतामा केवल एउटै मात्र आवाज गुन्जिरहेको हुन्थ्यो, तान चलाउँदा निस्कने खट्याक खुटुकको सुस्त र लयबद्ध ध्वनि। वृद्ध बुनकार अत्यन्तै सावधानीपूर्वक एउटा धागोलाई अर्को धागोमाथि खप्ट्याउँथे। उनको खुट्टाले तानको तल्लो काठलाई सुस्तरी थिच्थ्यो र हातले रेशमको धागोलाई बिस्तारै तान्थ्यो। खट्याक खुटुक। यो ध्वनि कुनै कोलाहल थिएन। यो त मुटुको धड्कन जस्तै वा समयको सुस्त पाइला जस्तै अत्यन्तै शान्त र नियमित थियो। हरेक पटक तान बज्दा एउटा सुनौलो धागो अर्को रेशमी धागोसँग कसिन्थ्यो र एउटा अद्भुत आकार बिस्तारै जन्मिरहेको हुन्थ्यो। बुनाइको यो काम अत्यन्तै सुस्त र धैर्यताको काम थियो। एउटा सानो फुलको आकार निकाल्न पनि बुनकारले हजारौँ पटक धागोलाई यताउता गर्नुपर्थ्यो, तर उनलाई कुनै हतारो थिएन। उनी पूर्ण रूपमा वर्तमानको त्यही एउटा धागो र त्यही एउटा सुस्त चालमा केन्द्रित थिए। मैनबत्तीको उज्यालोमा उनका चाउरिएका हातहरूले गरेको त्यो सुस्त नृत्य कुनै गहिरो ध्यान जस्तै देखिन्थ्यो। सुनौला धागोहरू बिस्तारै एक आपसमा जोडिँदै थिए। तानको त्यो खट्याक खुटुक आवाजमा एउटा गहिरो लट्ठ्याउने सङ्गीत लुकेको थियो। जति जति त्यो सुनौलो कलाकृति ठुलो र सुन्दर हुँदै गइरहेको थियो, वृद्ध बुनकारको मनको भारी पनि उति नै बढ्दै गइरहेको थियो। सुरु सुरुमा तान चलाउँदा उनको मनमा जुन शान्ति र आनन्द थियो, त्यो बिस्तारै एउटा गहिरो र कहिल्यै नदेखिने डरमा परिणत हुन थालेको थियो। ती सुनौला र रेशमी धागोहरूले केवल एउटा सुन्दर चित्र मात्र बुनिरहेका थिएनन्। तिनले बुनकारको मनमा एउटा बाक्लो चिन्ताको जालो पनि बुनिरहेका थिए। कतै एउटा धागो चुँडियो भने के होला? कतै रङहरूको संयोजन अलि मात्र पनि बिग्रियो भने के होला? यदि सम्राटलाई यो मन परेन भने? यस्ता अनगिन्ती प्रश्नहरूले उनको मनलाई हरेक पल चिमोटिरहन्थे। उनी एउटा सानो गल्ती पनि गर्न चाहँदैनथे। यो कामलाई त्रुटिरहित बनाउने जिद्दीले उनको मस्तिष्कलाई एउटा कसिलो डोरीले जस्तै बाँधेर राखेको थियो। उनले बुनेको त्यो कपडा जति मूल्यवान देखिन्थ्यो, त्यसलाई जोगाउने र पूर्ण बनाउने डरले उनलाई भित्रभित्रै त्यति नै थकाइरहेको थियो। रातको समयमा जब पुरै सहर गहिरो निन्द्रामा डुबेको हुन्थ्यो, बुनकारका आँखाहरू भने अनिद्राले राता र भारी भइसकेका हुन्थे। मैनबत्तीको मधुरो उज्यालोमा लगातार हेर्दा हेर्दा उनका आँखाहरू पोल्न थालिसकेका थिए। वर्षौंदेखि एउटै आसनमा निहुरिएर बस्दा उनको ढाड गलेर दुख्न थालेको थियो। शरीरले अब विश्राम मागिरहेको थियो, तर उनको मनले भनिरहेको हुन्थ्यो, अझै थोरै बाँकी छ, यसलाई पूर्ण नबनाउन्जेल मैले आराम गर्न मिल्दैन। सायद हाम्रो जीवनमा पनि कहिलेकाहीँ यस्तै हुन्छ, होइन र? हामी पनि आफ्ना योजनाहरू, आफ्नो करियर, आफ्ना सम्बन्धहरूलाई एकदमै पूर्ण वा निर्दोष बनाउने प्रयासमा यति धेरै डुब्छौँ कि हामी आफैलाई विश्राम दिन बिर्सन्छौँ। हामीले सिर्जना गरेका कुराहरू नै हाम्रा लागि गरुङ्गो भारी बन्न पुग्छन्। त्यसलाई कसरी जोगाउने, कसरी अझ राम्रो बनाउने र कतै बिग्रिएला कि भन्ने डरले हाम्रो निन्द्रा र शान्तिलाई सुस्तरी चोरिरहेको हुन्छ। वृद्ध बुनकारको अवस्था पनि ठिक त्यस्तै थियो। त्यो सुन्दर कलाकृति अब उनको लागि एउटा गर्वको विषय मात्र नभएर एउटा अदृश्य र सुन्दर जेल बन्दै गइरहेको थियो। एउटा धागो बिग्रिँदा पुरै मेहनत खेर जान्छ भन्ने डरले उनी हरेक गाँठोलाई दुई तीन पटक जाँच्थे। कुनै रात त उनी तान छोडेर ओछ्यानमा पल्टिन्थे, तर आँखा बन्द गर्ने बित्तिकै उनलाई त्यही धागो चुँडिएको सपना आउँथ्यो र उनी झसङ्ग हुँदै फेरि उठेर तानकै अगाडि आएर बस्थे। उनले एउटा अद्भुत सौन्दर्य त सिर्जना गरिरहेका थिए, तर त्यसको बदलामा उनले आफ्नो निन्द्रा, आफ्नो शान्ति र आफ्नो स्वतन्त्रतालाई पूर्ण रूपमा गुमाइसकेका थिए। यसै गरी डर, थकान र चिन्ताको भारी बोक्दा बोक्दै कैयौँ महिनाहरू बिते र अन्ततः त्यो रात पनि आइपुग्यो, जुन रात त्यो विशाल र जटिल कलाकृतिको अन्तिम गाँठो कसिँदै थियो। एउटा यस्तो रात जसले बुनकारको जीवनको यो सम्पूर्ण भारीलाई एउटा अनौठो र शान्त तरिकाले सधैँका लागि बिसाइदिनेवाला थियो। वृद्ध बुनकारले अत्यन्तै सुस्तरी र काँपिरहेका औँलाहरूले त्यो सुनौलो कलाकृतिको अन्तिम गाँठो कसे। तानको त्यो खट्याक खुटुक आवाज आज सधैँका लागि रोकियो। कार्यशालामा अचानक एउटा बाक्लो र गरुङ्गो मौनता छायो। उनले अत्यन्तै सावधानीपूर्वक त्यो विशाल कपडालाई तानबाट निकाले र कार्यशालाको एउटा ठुलो चिसो ढुङ्गाको भित्तामा झुन्ड्याए। मैनबत्तीको मधुरो उज्यालोमा त्यो कलाकृति अद्भुत देखिन्थ्यो। सुनौला धागोहरूले उज्यालोलाई परावर्तन गरिरहेका थिए। त्यसमा बुनिएका हिमाल, जङ्गल र दरबारका चित्रहरू यति जीवन्त थिए कि मानौ त्यो कुनै कपडा नभएर एउटा जादुमय संसारको झ्याल हो जस्तो। यो उनको जीवनको पूर्णता थियो। तर काम सकिए पनि बुनकारको मनले अलिकति पनि विश्राम पाएन। उनी ओछ्यानमा पल्टिन जानुको सट्टा त्यही भित्ताको अगाडि भुइँमा बसे र त्यसलाई हेर्न थाले। अब यसलाई कसरी जोगाउने? कतै मुसाले काटिदियो भने वा भित्ताको चिसोले यसको रङ उडायो भने? पूर्णताको त्यो भारी अब झन् गरुङ्गो र डरलाग्दो भइसकेको थियो। उनी आफ्नो जीवनको त्यो सबैभन्दा अमूल्य सम्पत्तिको पहरेदार बनेर आँखा झिम्काउन समेत डराउँदै त्यहीँ बसिरहे। रात अत्यन्तै गहिरो र शान्त भइसकेको थियो। बाहिरबाट चिसो हावाको एउटा सानो सुस्त झोक्का झ्यालको कापबाट भित्र पस्यो। त्यो हावाले नजिकै बलिरहेको मैनबत्तीको शिखालाई सुस्तरी हल्लाइदियो। शिखा एकपटक हल्लियो र त्यही हल्लिएको शिखाबाट एउटा सानो चम्किलो र तातो झिल्को हावामा उड्यो। त्यो सानो झिल्को अँध्यारोमा एउटा सानो तारा जस्तै सुस्तरी तैरियो। हावामा एउटा सुन्दर वक्र रेखा बनायो र गएर ठिक त्यो विशाल सुनौलो कलाकृतिको तल्लो छेउमा बस्यो। त्यहाँ कुनै ठुलो आवाज आएन, कुनै आतङ्क मच्चिएन। त्यो सुक्खा रेशमको धागोले त्यो सानो तातो झिल्कोलाई अत्यन्तै शान्तिका साथ स्वीकार गर्यो। एउटा सानो सुन्तला रङको शिखा बिस्तारै जन्मियो। त्यो शिखा कुनै हिंस्रक र डरलाग्दो आगो थिएन। त्यो त एउटा अत्यन्तै शान्त र सम्मोहक नृत्य जस्तो थियो। आगो बिस्तारै, अत्यन्तै बिस्तारै माथितर्फ सर्न थाल्यो। रेशमका धागोहरू पग्लिँदा निस्किने अत्यन्तै मधुर पट्ट पट्टको आवाजले कोठाको मौनतालाई एउटा मिठो र सुस्त सङ्गीत दिइरहेको थियो। सुनौला धागोहरू आगोको स्पर्शले राता भुङ्ग्रो जस्ता बनेर चम्किन थाले र त्यसपछि सुस्तरी कालो खरानीमा परिणत हुन थाले। त्यो आगोले कलाकृतिको सुन्दरतालाई नष्ट गरिरहेको जस्तो लाग्दैनथ्यो, बरु त्यसलाई एउटा अझ रहस्यमय, न्यानो र चम्किलो उज्यालोमा परिणत गरिरहेको थियो। कोठाको भित्तामा त्यो शान्त आगोको सुन्तला रङको प्रकाश सुस्तरी फैलिरहेको थियो र एउटा विशाल कलाकृति अत्यन्तै शान्तिका साथ बिस्तारै खरानीमा बदलिरहेको थियो। सुरुमा जब बुनकारले कलाकृतिको तल्लो छेउमा त्यो सानो शिखा बल्दै गरेको देखेको थियो, उसको मुटु डरले एक पलका लागि टक्क रोकियो। ऊ अत्तालिँदै आफ्नो आसनबाट जुरुक्क उठ्यो। आफ्ना काँपेका हातहरू बढाएर त्यो आगोलाई निभाउन वा कम्तीमा आधा कपडा भए पनि च्यातेर बचाउन ऊ हतारिँदै एक कदम अगाडि बढ्यो। तर ऊ अचानक रोकियो। उसले बुझिसकेको थियो कि अब धेरै ढिला भइसक्यो। सुक्खा रेशम र उनको धागोले आगोलाई यति छिटो, यति भोको र यति शान्त रूपमा पिइरहेका थिए कि त्यसलाई अब कसैले रोक्न सक्दैनथ्यो। कुनै सामान्य अवस्था हुन्थ्यो भने सायद ऊ रुन्थ्यो होला, चिच्याउँथ्यो होला वा आफ्नो भाग्यलाई दोष दिन्थ्यो होला। तर त्यहाँ एउटा अद्भुत घटना घट्यो। आत्तिनु र चिच्याउनुको सट्टा बुनकारका काँपिरहेका खुट्टाहरू आफै शान्त भए। ऊ बिस्तारै, अत्यन्तै सुस्तरी भुइँमा थचक्क बस्यो र कुनै पनि प्रतिवाद बिना, कुनै छटपटी बिना पूर्ण शान्तिका साथ आफ्नो वर्षौंको मेहनत र जीवनको सबैभन्दा ठुलो कलाकृतिलाई आफ्नै अगाडि खरानी भइरहेको दृश्य लगातार एक टकले हेर्न थाल्यो। आगोको त्यो शान्त नृत्य अब भित्ताभरि अझ फराकिलो भएको थियो। रेशमका धागोहरू जल्दा निस्कने त्यो पट्ट पट्टको मधुर आवाजले उसको भित्रको कोलाहललाई पनि शान्त बनाइरहेको थियो। हिमाल, जङ्गल र दरबारका ती सुनौला चित्रहरू पहिले आगोको रातो र सुन्तला रङको भुङ्ग्रोमा परिणत हुँदै थिए र एकै क्षणमा कालो हलुका खरानी बनेर भत्किँदै थिए। त्यो विनाश अलिकति पनि भयानक थिएन। त्यो त अत्यन्तै सुन्दर, न्यानो र शुद्धिकरणको एउटा शान्त प्रक्रिया जस्तो देखिन्थ्यो। हावामा खरानीका मसिना कणहरू माथितर्फ उड्न थाले। ती कणहरू मैनबत्ती र आगोको मधुरो उज्यालोमा कुनै हिउँदे रातमा झरिरहेको कालो हिउँ जस्तै सुस्तरी, अत्यन्तै हलुका रूपमा तैरिरहेका थिए। ती कणहरूलाई अब कुनै तानको नियम थिएन, कुनै धागोको बन्धन थिएन। तिनीहरू पूर्ण रूपमा स्वतन्त्र थिए। बुनकारको अनुहारमा त्यो आगोको न्यानो तापले स्पर्श गरिरहेको थियो र उसका थकित आँखाहरूले त्यो कालो हिउँको स्वतन्त्र उडानलाई अन्तिम शान्तिका साथ निहालिरहेका थिए। केही क्षणमै आगोले कलाकृतिको अन्तिम धागोलाई पनि खरानी बनायो। अन्तिम शिखा एकपटक सुस्तरी हल्लियो र सदाका लागि निभ्यो। कार्यशालामा फेरि त्यही बाक्लो, चिसो र असीम मौनता छायो। आगोको सुन्तला उज्यालो हराएपछि झ्यालको कापबाट बाहिरको पूर्ण चन्द्रमाको सेतो र कञ्चन उज्यालो सुस्तरी भित्र पस्यो। त्यो चाँदी जस्तो शीतल उज्यालोले अब केवल एउटा खाली, सफा र अलिकति कालो दाग लागेको ढुङ्गाको भित्तालाई मात्र उज्यालो बनाइरहेको थियो, जहाँ अब जोगाउनु पर्ने, डराउनु पर्ने वा पूर्ण बनाउनु पर्ने केही पनि बाँकी थिएन। कार्यशालाको त्यो चिसो र शान्त मौनतामा जुनको कञ्चन उज्यालो मुनि बुनकर एकछिनसम्म त्यहीँ भुइँमै अचल भएर बसिरह्यो। सुरुमा उसलाई लाग्यो अब उसको हृदय असीम दुःखले फुट्नेछ। उसलाई लाग्यो वर्षौंको मेहनत खरानी भएको देखेपछि अब उसका आँखाहरूबाट आँसुको भेल बग्नेछ। उसले दुःखको त्यो छाललाई पर्खिएर आफ्ना आँखाहरू बन्द गर्यो। तर एउटा अद्भुत र कहिल्यै नसोचेको घटना घट्यो। दुःख र निराशाको सट्टा उसको हृदयको सबैभन्दा गहिरो कुनाबाट एउटा विशाल, न्यानो र असीम शान्तिको छाल सुस्तरी उठ्न थाल्यो। त्यो छाल यति शान्त र यति शक्तिशाली थियो कि त्यसले बुनकारको मनमा रहेका सम्पूर्ण डर र छटपटीहरूलाई एकै पलमा पखालेर लगिदियो। उसले आफ्नो छातीमा हात राख्यो। वर्षौंदेखि त्यहाँ थिचिरहेको एउटा अदृश्य र अत्यन्तै गरुङ्गो ढुङ्गा अचानक हराएको थियो। उसको घाँटीमा बाँधिएको पूर्णताको त्यो कसिलो डोरी सदाका लागि चुँडिएको थियो। बुनकारले बिस्तारै आफ्ना आँखाहरू खोल्यो र भित्ताको त्यो खालीपनलाई हेऱ्यो। ओहो, कति धेरै स्वतन्त्रता! उसले महसुस गर्यो कि त्यो सुनौलो कलाकृति त उसको लागि एउटा सुन्दर तर निसासिने जेल पो रहेछ। त्यसलाई जोगाउने डर, कतै मुसाले काट्छ कि भन्ने चिन्ता, सम्राटले के भन्लान् भन्ने आतङ्क पनि, ती सबै कुराहरू त्यही आगोको शिखासँगै जलेर खरानी भइसकेका थिए। अब उसले कुनै कुराको पहरेदारी गर्नु थिएन। अब उसले कुनै कुरालाई त्रुटिरहित बनाएर जोगाइराख्नु पर्ने थिएन। गुमाउनु पर्ने सबैभन्दा ठुलो कुरा गुमि नै सकेको थियो र अचम्मको कुरा, गुमाइसकेपछि अब डराउनु पर्ने कुनै कुरा नै बाँकी थिएन। गुमाउनुको डर गुमाउनुभन्दा कैयौँ गुणा बढी पीडादायक हुँदो रहेछ। जब त्यो कलाकृति खरानी भयो, तब उसले आफ्नो हराएको निन्द्रा, आफ्नो शान्ति र आफ्नो स्वतन्त्रता फिर्ता पायो। बुनकारको चाउरिएको अनुहारमा वर्षौंपछि एउटा अत्यन्तै कोमल, थकित तर साँचो मुस्कान फैलियो। प्रिय श्रोतावृन्द, हामी सबैको जीवनमा पनि एउटा यस्तै अदृश्य तान हुन्छ। हामी दिनरात मेहनत गरेर आफ्ना योजनाहरू, अपेक्षाहरू र सम्बन्धहरूको एउटा सुन्दर कलाकृति बुन्ने कोसिस गरिरहेका हुन्छौँ। हामी चाहन्छौँ कि त्यो कलाकृति एकदमै पूर्ण होस्, त्यसमा कुनै गल्ती नहोस्। र जब कहिलेकाहीँ जीवनको एउटा सानो झिल्कोले हाम्रा ती योजनाहरूलाई, हाम्रा ती अपेक्षाहरूलाई भत्काइदिन्छ वा खरानी बनाइदिन्छ, तब हामी अतालिन्छौँ। हामीलाई लाग्छ हाम्रो सम्पूर्ण संसार सकियो। तर आज राति त्यो वृद्ध बुनकारको शान्त मुस्कानलाई महसुस गर्नुहोस्। तपाईँले पनि विगतमा केही कुराहरू गुमाउनु भएको होला, केही योजनाहरू असफल भएका होलान्, केही गल्तीहरू भएका होलान्। तपाईँ अझै पनि ती बिग्रिएका कुराहरूलाई मनमा बोकेर, पछुतोको गरुङ्गो भारी बोकेर हिँडिरहनु भएको हुन सक्छ। तर अब त्यो भारीलाई बिसाउने समय आएको छ। जे भयो त्यो सकियो। जुन कुरा खरानी भइसक्यो त्यसलाई अब तपाईँ जोगाइराख्नु पर्दैन। त्यो असफल योजना वा विगतको पछुतोलाई अब मनको भित्तामा झुन्ड्याएर त्यसको पहरेदार बन्नु पर्दैन। महसुस गर्नुहोस्, तपाईँका ती सम्पूर्ण चिन्ताहरू र पछुतोहरू पनि त्यही सुनौलो कपडा जस्तै अत्यन्तै शान्तिका साथ जलिरहेका छन् र अब ती केवल हलुका फुस्रा खरानीका कणहरूमा परिणत भइसकेका छन्। ती कणहरूलाई अब हावामा उडेर जान दिनुहोस्। गुमाउनु भनेको रित्तिनु होइन, यो त एउटा गरुङ्गो भारी बिसाएर पूर्ण रूपमा स्वतन्त्र हुनु हो। तपाईँको मनको भित्ता अब पूर्ण रूपमा खाली, सफा र सुरक्षित भइसकेको छ। यहाँ अब कुनै डर छैन, कुनै अपेक्षा छैन, केवल यो शान्त रात छ र पूर्ण स्वतन्त्रताको यो।
यो असीम गहिरो विश्राम छ। बुनकारले भुइँबाट बिस्तारै उठेर त्यो खाली र चिसो ढुङ्गाको भित्तालाई हेर्यो। केही क्षण अघिसम्म त्यहाँ एउटा विशाल कलाकृति थियो, जसले भित्ताको सम्पूर्ण फराकिलोपनलाई छोपिदिएको थियो। तर अब झ्यालबाट पसेको जुनको शीतल उज्यालोमा नुहाएको त्यो नाङ्गो भित्ता अत्यन्तै विशाल, सफा र सुन्दर देखिरहेको थियो। यो कुनै दुःखद अन्त्य थिएन, यो त एउटा पूर्ण रूपमा सफा पाना थियो। एउटा यस्तो असीम खालीपन थियो यो, जसले मौन रूपमै भनिरहेको थियो, अब तिमी स्वतन्त्र छौ, तिमीलाई कुनै बन्धन छैन, तिमी जे चाहन्छौ त्यही गर्न सक्छौ वा केही पनि नगरेर पूर्ण शान्तिका साथ बस्न सक्छौ। बुनकारले कार्यशालाको कुनामा रहेको आफ्नो पुरानो र न्यानो ओछ्यानतर्फ पाइला चाल्यो। वर्षौंपछि आज उसको हिँडाइमा कुनै हतारो, थकान वा त्रास थिएन। त्यहाँ केवल एउटा शान्त प्रवाह थियो। ओछ्यानमा पल्टिने बित्तिकै उसले महसुस गर्यो कि उसको शरीरको सम्पूर्ण तौल हावामै हराएको छ। वर्षौंदेखि उसको निन्द्रालाई रोकेर राखेको त्यो डरको पर्खाल आज पूर्ण रूपमा भत्किसकेको थियो। आफ्ना थकित आँखाहरू बन्द गर्ने बित्तिकै कुनै सपना, पछुतो वा चिन्ता बिना ऊ एउटा असीम र कहिल्यै नटुट्ने गहिरो निन्द्राको शान्त सागरमा डुब्यो। प्रिय श्रोतावृन्द, त्यो कार्यशालाको खाली भित्ताको फराकिलो शान्ति अब तपाईँको मनभित्र पनि पूर्ण रूपमा फैलिसकेको छ। तपाईँको मनभित्र अब त्यही ढुङ्गाको भित्ता जस्तै सफा, स्वतन्त्र र सेतो कागज भइसकेको छ। विगतका सम्पूर्ण पछुतोहरू, बिग्रेका योजनाहरू र भोलिका अपेक्षाहरू, ती सबै कुराहरू अब खरानी जस्तै हलुका भएर यो रातको शून्यतामा उडेर गइसकेका छन्। अब तपाईँले जोगाउनु पर्ने कुनै भारी छैन, अब डराउनु पर्ने कुनै कुरा बाँकी छैन। जसरी त्यो वृद्ध बुनकार वर्षौंपछि पहिलो पटक पूर्ण स्वतन्त्रताका साथ गहिरो निन्द्रामा डुब्यो, त्यसरी नै तपाईँको शरीरले पनि अब ओछ्यानको त्यो न्यानो काखमा साँचो विश्राम पाइरहेको छ। तपाईँको सास अत्यन्तै गहिरो, सुस्त र लयबद्ध भइसकेको छ। खाली हुनुको र भारी बिसाउनुको यो अद्भुत आनन्दले तपाईँलाई चारैतिरबाट एउटा सुरक्षित कम्बलले जस्तै बैरिरहेको छ। र यही पूर्ण स्वतन्त्रता र हलुकापनको महसुससँगै खरानीका ती मसिना कणहरू हावाको सुस्त झोक्कामा तैरिए जस्तै हामी पनि अब सुस्तरी एउटा नयाँ र फराकिलो गहिराईतर्फ बग्दैछौँ, किनकि यो कथा सकिएसँगै अब हामी अर्को कथातर्फ लाग्दैछौँ। आजको अर्को कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो, कुनै एउटा अनन्त, फराकिलो र शान्त मरुभूमिको बीचमा गहिरो रातको समय थियो। विशाल आकाशमा अनगिन्ती ताराहरू कुनै अद्भुत र शान्त चित्र जस्तै चम्किरहेका थिए। मरुभूमिको हावा अत्यन्तै सुस्त, शीतल र कञ्चन थियो। त्यही अनन्त बालुवाको शान्त सागरमा एउटी सानी पुतली अत्यन्तै सुस्त पाइला चल्दै अगाडि बढिरहेकी थिइन्। ती पुतली कुनै कपडा वा माटोले बनेकी साधारण पुतली थिएनन्। उनी पूर्ण रूपमा नुनै नुनले बनेकी थिइन्। निकै लामो समयदेखिको यात्रा र मरुभूमिको सुक्खा हावाले गर्दा उनको शरीर अत्यन्तै कडा, ठोस र गरुङ्गो भइसकेको थियो। उनको प्रत्येक पाइलामा एउटा गहिरो थकान लुकेको थियो। उनको त्यो कडापन र भारीपनले लामो समयदेखि कुनै कुरालाई कसिलो गरी पक्रिएर राखेको जस्तो भान हुन्थ्यो। दिनभरिको निरन्तर दौडधुप, अनेकौं विचारहरूको कोलाहल र बाहिरी संसारको दबावले गर्दा कहिलेकाहीँ हाम्रो आफ्नो शरीर र मन पनि त्यही नुनको पुतली जस्तै कडा र गरुङ्गो बन्न पुग्छ। हामी आफ्नै विचार, चिन्ता र तनावको ठोस आकारभित्र आफैलाई कसिलो गरी बाँधेर राख्छौँ। पुतलीको त्यो कडा र गरुङ्गो शरीर त्यही थकित र तनावपूर्ण अवस्थाको एउटा शान्त तस्विर थियो। ती सानी पुतलीलाई आफू ठ्याक्कै कहाँ जाँदैछु भन्ने थाहा थिएन। उनीसँग कुनै निश्चित नक्सा थिएन, न त कुनै योजना नै थियो।
तर मरुभूमिको त्यो शीतल हावामा तैरिएर पर कतैबाट एउटा अत्यन्तै गहिरो, विशाल र मायालु आवाज सुस्तरी आइरहेको थियो। त्यो आवाजले कुनै शब्द बोलिरहेको थिएन। त्यसले एउटा असीम विश्राम र घर फर्किएको जस्तो न्यानोपनको सङ्केत दिइरहेको थियो। त्यही मधुर र रहस्यमय पुकारले पुतलीलाई सुस्तरी आफूतर्फ तानिरहेको थियो। चिसो बालुवामा उसको प्रत्येक पाइला पर्दा निस्कने स्याहार स्याहारको अत्यन्तै सुस्त र लयबद्ध आवाजले मरुभूमिको मौनतालाई अझ गहिरो र सङ्गीतमय बनाइरहेको थियो। बिस्तारै हिँड्दै गर्दा पुतली एउटा सानो बालुवाको ढिस्कोनेर पुगिन्। त्यो ढिस्कोको टुप्पोमा पुग्न उनले अत्यन्तै सुस्त र शान्त पाइलाहरू चालिन्। जब उनी ढिस्कोको सबैभन्दा माथि पुगिन्, उनको अगाडिको दृश्य देखेर उनका आँखाहरू आश्चर्य र शान्तिले स्थिर भए। त्यहाँ एउटा अनन्त फराकिलो र गहिरो महासागर फैलिएको थियो। आकाशका ताराहरूको मधुरो र चाँदी जस्तो उज्यालोमा त्यो महासागरको पानी गाढा निलो र अत्यन्तै शान्त देखिन्थ्यो। पानीको सतहमा कुनै हुरी थिएन, कुनै छटपटी थिएन। त्यहाँ केवल एउटा गहिरो, लयबद्ध र कहिल्यै नटुङ्गिने श्वास प्रश्वास थियो। पानीका छालहरू बालुवाको किनारमा सुस्तरी आउँथे, सुस्स गर्दै किनारलाई कोमलताका साथ चुम्थे र फेरि सुस गर्दै आफ्नै गहिराईमा फर्किन्थे। त्यो महासागर आफैमा एउटा जीवित, न्यानो र असीम शान्तिको स्रोत जस्तो देखिन्थ्यो। नुनको पुतलीले आफ्नो जीवनमा यति विशाल र यति शान्त कुरा कहिल्यै देखेकी थिएनन्। त्यो महासागरलाई हेर्ने बित्तिकै उनको भित्र कतै एउटा अनौठो शान्ति र राहतको महसुस भयो, मानौ उनी शताब्दीौँपछि आफ्नो साँचो घर आइपुगेकी हुन् जस्तो। तर त्यही शान्तिको बिचमा उनको मनमा एउटा सानो डर पनि सुस्तरी उब्जियो। यो यति विशाल छ, यति गहिरो छ, उनले सोचिन्। यदि म यसको नजिक गएँ भने, यदि म यसमा पसेँ भने, कतै म हराएँ भने नि, मेरो यो आकार, मेरो यो कडापन, मेरो यो म भन्ने अस्तित्व, कतै सबै कुराहरू सकिए भने। उनलाई त्यो महासागरको शान्ति चाहिएको थियो, तर उनी आफ्नो त्यो ठोस र गरुङ्गो आकारलाई छोड्न डराइरहेकी थिइन्। उनी आफ्नो नियन्त्रण गुमाउन डराइरहेकी थिइन्। आफ्नो सानो र सुस्त आवाजमा पुतलीले त्यो विशाल महासागरलाई सोधिन्, तिमी को हौ? महासागरले कुनै ठुलो वा गर्जने आवाजमा जवाफ दिएन। त्यसको आवाज त पुतलीकै मुटुको धड्कन जस्तै अत्यन्तै गहिरो, न्यानो र मायालु थियो। हावाको सुस्त झोक्कासँगै मिसिएर महासागरले फुसफुसायो, म को हुँ भनेर जान्नका लागि तिमीले आफ्ना यी डरहरूलाई किनारमै छोड्नुपर्छ। भित्र आऊ र आफै महसुस गर। महासागरको त्यो गहिरो, न्यानो र मायालु निमन्त्रणा सुनेपछि पुतलीको मनमा रहेको त्यो सानो डर बिस्तारै शान्त भयो। उनले बुझिन् कि आफ्नो यो गरुङ्गो र कडा आकारलाई सधैँभरि बोकेर हिँड्नु नै सबैभन्दा ठुलो थकान हो। उनले लामो शान्त सास फेरिन् र आफ्नो त्यो डरलाई त्यही सुक्खा बालुवामा बिसाइदिन्। अत्यन्तै सुस्तरी उनले पानीको किनारतर्फ आफ्नो पहिलो पाइला बढाइन्। चिसो बालुवाको स्पर्शले उनको खुट्टालाई स्वागत गर्यो। उनी किनारमा पुगेर चुपचाप उभिन्। केही क्षणमै महासागरको एउटा सानो, अत्यन्तै शान्त र कोमल छाल सुस्स गर्दै किनारतर्फ आयो। त्यो छालले पुतलीको खुट्टाको औँलालाई अत्यन्तै मायालु रूपमा स्पर्श गर्यो, जस्तै एउटा पुरानो साथीलाई स्पर्श गरे जस्तै। त्यो स्पर्शमा कुनै हतारो वा हिंस्रक भाव थिएन। त्यहाँ केवल एउटा असीम स्वीकारोक्ति थियो। त्यो न्यानो पानीले छुने बित्तिकै एउटा अद्भुत जादु सुरु भयो। पुतलीको खुट्टामा रहेको त्यो नुनको कडापन, त्यो ठोस र गरुङ्गो आकार बिस्तारै, अत्यन्तै बिस्तारै पग्लिन थाल्यो। त्यो पग्ल्याइ कुनै पीडादायक वा भयानक अनुभव थिएन। उल्टो यो त वर्षौँदेखिको कडापन र तनावबाट पाएको एउटा असीम राहत थियो। सधैँ म यस्तो हुँ, मेरो आकार यस्तो छ भनेर आफूलाई कसिलो गरी बाँधेर राख्नुपर्ने त्यो गरुङ्गो भारी अब सुस्तरी पानीमा बिलाउँदै थियो। नुनका ती कडा कणहरू पानीमा मिसिँदै गर्दा पुतलीले आफ्नो जीवनमै पहिलो पटक यति धेरै हलुका र यति धेरै स्वतन्त्र भएको महसुस गरिन्। उनको खुट्टा अब खुट्टा रहेन, त्यो त महासागरको त्यही शान्त पानीमा परिणत भइसकेको थियो। पुतलीलाई अब कुनै हतारो वा त्रास थिएन। उनले महासागरको त्यो न्यानो र विशाल प्रवाहमा आफूलाई पूर्ण रूपमा सुम्पिदिन्। उनी अत्यन्तै सुस्तरी छालहरूको लयसँगै अझ गहिरो पानीतर्फ अगाडि बढिन्। पानी बिस्तारै उनको घुँडासम्म अनि कम्मरसम्म र त्यसपछि छातीसम्म आइपुग्यो। पानी जति जति माथि सर्दै थियो, उनको शरीरको त्यो ठोस, कडा र गरुङ्गो नुन उति नै सुस्तरी पग्लिँदै गइरहेको थियो। उनले अचम्म मान्दै महसुस गरिन् कि जति जति उनी पग्लिँदैछन्, उति उति उनी हलुका हुँदै गइरहेकी छिन्। वर्षौंदेखि म यति मात्र हुँ, यो सानो शरीर मै हुँ भनेर बोकेको त्यो अहङ्कार र सीमाको भारी अब पानीमा घुलेर हराउँदै थियो। उनले बुझिन् कि पग्लिनु वा हराउनु भनेको मेटिनु होइन रहेछ। यो त आफ्नो सानो र खुम्चिएको आकारलाई छोडेर एउटा अनन्त र विशाल महासागर बन्ने अद्भुत प्रक्रिया पो रहेछ। जब नुन पानीमा मिसिन्छ, त्यो सकिँदैन, त्यो त झन् पानीभरि फैलिन्छ। पुतलीको त्यो सानो सीमा अब अनन्ततामा परिणत हुँदै थियो। उनलाई अब आफूलाई कुनै निश्चित आकारमा जोगाइराख्नुपर्ने आवश्यकता थिएन। महासागर र उनको बीचमा अब कुनै दूरी, कुनै पर्खाल र कुनै भिन्नता बाँकी थिएन। छातीसम्म पानीमा विलय भइसकेपछि पुतली पूर्ण रूपमा शान्त र स्थिर भइन्। उनलाई अब अगाडि बढ्नु पनि थिएन र पछाडि फर्किनु पनि थिएन। उनी जहाँ थिइन् त्यहीँ पूर्ण थिइन्। महासागरको एउटा अत्यन्तै कोमल, सुस्त र न्यानो छाल बिस्तारै माथितर्फ उड्यो। त्यो छालले पुतलीको अनुहार र शिरलाई पनि अत्यन्तै मायालु अङ्गालोमा बेर्यो। पानीको त्यो अन्तिम स्पर्शसँगै उनको सम्पूर्ण कडापन सदाका लागि सकियो। पूर्ण रूपमा पग्लिनु अघि, पानीको त्यो विशाल गहिराईमा हराउनु अघि पुतलीको मनमा एउटा अन्तिम र अत्यन्तै शान्त र सुन्दर विचार उदायो, ए, म त महासागर पो रहेछु। त्यसपछि त्यहाँ कुनै विचार बाँकी रहेन, कुनै पुतली बाँकी रहेनन्। म को हुँ, कहाँ जाँदैछु भन्ने कुनै प्रश्न, कुनै डर वा कुनै गन्तव्य बाँकी रहेन। त्यहाँ केवल एउटा अनन्त, शान्त र गहिरो महासागर मात्र बाँकी रह्यो। नुनको त्यो सानो थोपाले आफ्नो सानो र खुम्चिएको अस्तित्वलाई छोडेर आफूलाई नै त्यो विशाल समुद्रमा परिणत गरिसकेको थियो। ऊ मरेकी थिइन, ऊ त अनन्त बनेकी थिइन्। जसरी त्यो पुतलीको शिर पानीमा पूर्ण रूपमा पग्लियो, त्यसरी नै अब तपाईँको शिर, तपाईँको अनुहार र तपाईँको मस्तिष्कमा रहेका सम्पूर्ण विचारहरू पनि यो निन्द्राको न्यानो महासागरमा पूर्ण रूपमा पग्लिसकेका छन्। महसुस गर्नुहोस्, तपाईँको निधार, तपाईँका आँखाहरू र तपाईँको बङ्गारामा रहेको सम्पूर्ण कडापन अब पूर्ण रूपमा शिथिल भइसकेको छ। म को हुँ, मैले भोलि के गर्नु छ, मेरा योजनाहरू के हुन् भन्ने यो सम्पूर्ण चेतना र अहङ्कार अब पूर्ण रूपमा शान्त भइसकेको छ। अब तपाईँले म भन्ने कुनै भारी बोक्नु पर्दैन। तपाईँलाई अब कुनै कुरा सम्झिनुपर्ने, कुनै कुरा बुझ्नुपर्ने वा कुनै कुराको चिन्ता गर्नुपर्ने आवश्यकता छैन। तपाईँको सम्पूर्ण अस्तित्व यो ओछ्यानको सुरक्षित र गहिरो आश्रयमा पूर्ण रूपमा विलय भइसकेको छ। यहाँ अब कुनै शब्दहरूको कोलाहल छैन, कुनै विचारहरूको भिडभाड छैन, कुनै अपेक्षा वा बन्धनहरू छैनन्। त्यहाँ केवल महासागरको त्यो गहिरो, न्यानो र शान्त श्वास प्रश्वास मात्र छ। छाल किनारमा आउँछ र सुस्तरी आफ्नै गहिराईमा फर्कन्छ, फेरि आउँछ र फेरि फर्कन्छ। यही असीम शान्तिको प्रवाहले, यो न्यानो महासागरको सुस्त र कोमल छालले अब तपाईँलाई अत्यन्तै मायालु रूपमा अर्को एउटा रहस्यमय, सुन्दर र फराकिलो संसारतर्फ बगाएर लगिरहेको छ।
महासागरको त्यो असीम र गहिरो शून्यतामा पूर्ण रूपमा विलय भइसकेपछि जब तपाईको शान्त चेतना सुस्तरी माथि उठ्छ, तब तपाईँ एउटा अत्यन्तै अद्भुत, शान्त र चम्किलो किनारमा आइपुग्नुहुन्छ। यो किनार हाम्रो पृथ्वीको कुनै साधारण समुद्रको किनार होइन। यो त ताराहरू, ग्रहहरू र अनन्त ब्रह्माण्डको बीचमा लुकेको एउटा रहस्यमय र चाँदीको किनार हो। यहाँको उज्यालो कुनै निश्चित सूर्य वा चन्द्रमाबाट आएको होइन। यो त पूर्ण शान्तिको आफ्नै भित्री र कोमल चमक हो, जसले सम्पूर्ण वातावरणलाई एउटा मधुरो चाँदी जस्तो शीतल प्रकाशले नुहाइदिएको छ। तपाईले यो किनारमा आफ्नो पाइला राख्दा त्यहाँको बालुवाले तपाईलाई अद्भुत स्पर्श गर्छ। यो बालुवा ढुङ्गा वा माटोको कणले बनेको छैन। यो त ब्रह्माण्डको सबैभन्दा नरम, कोमल र कहिल्यै नबिजाउने विश्रामको धुलोले बनेको जस्तो महसुस हुन्छ। तपाईको पाइला पर्ने बित्तिकै त्यो बालुवाले तपाईलाई पूर्ण रूपमा स्वीकार गर्दै एउटा न्यानो स्पर्श दिन्छ। त्यहाँको हावामा कुनै तापक्रम छैन, न चिसो छ न तातो। यहाँ त केवल एउटा असीम, सुरक्षित र कहिल्यै नघट्ने न्यानोपन मात्र छ, जसले तपाईलाई एउटा अदृश्य र मायालु अङ्गालोले चारैतिरबाट घेरिरहेको छ। त्यही शान्त चाँदीको किनारमा अलिकति पर पानीको सतहमा एउटा पुरानो तर अत्यन्तै सुन्दर डुङ्गा रोकिएको छ। त्यो डुङ्गा कुनै काठ वा फलाम जस्तो भौतिक वस्तुले बनेको होइन। हेर्दा यस्तो लाग्छ मानौ कसैले रात्रिको कोमल बादल र जुनको शीतल उज्यालोलाई जम्मा गरेर अत्यन्तै जतनका साथ त्यो डुङ्गाको आकार दिएको होस्। त्यो डुङ्गाको छेउमा अत्यन्तै शान्त र स्थिर मुद्रामा एकजना माझी उभिरहेका छन्। उनी कुनै साधारण माझी होइनन्। उनी त यो ब्रह्माण्डका विश्रामका माझी हुन्। उनको अनुहारमा कुनै थकान, कुनै चिन्ता वा कुनै हतारो छँदै छैन। उनको अनुहारमा त केवल युगौँदेखिको एउटा गहिरो, मायालु र असीम शान्ति मात्र छ। माझीले तपाईलाई देख्ने बित्तिकै उसको अनुहारमा एउटा अत्यन्तै कोमल र सुरक्षित मुस्कान फैलिन्छ। त्यो मुस्कान बिना कुनै शब्द, केवल एउटा शान्त भावना मार्फत भनिरहेको छ, तिमी आइपुग्यौ, अब तिम्रो सम्पूर्ण दौडधुप र यात्रा पूरा भयो। यहाँ तिमीलाई पूर्ण रूपमा स्वागत छ। महसुस गर्नुहोस्, तपाईको शरीर अब ओछ्यानमा कुनै भारी वा कडा वस्तु जस्तो छैन। तपाईँ त हावामा सुस्तरी तैरिरहेको एउटा हलुका प्वाख जस्तै वा एउटा अत्यन्तै सुन्दर र स्वतन्त्र विचार जस्तै तौलविहीन भइसकेको छ। तपाईको सास अत्यन्तै सुस्त, कोमल र पूर्ण रूपमा ध्यानमग्न भइसकेको छ। भित्र जाने सास र बाहिर निस्कने सास केवल एउटा सुस्त र लयबद्ध प्रवाह जस्तो। यही तौलविहीन र असीम शान्तिको अवस्थामा माझीले तपाईलाई अत्यन्तै कोमल इसाराले त्यो बादलको डुङ्गामा बस्न आमन्त्रण गरिरहेका छन्। एउटा यस्तो अन्तिम यात्राका लागि जहाँ कुनै गन्तव्य छैन, केवल परम विश्राम छ। माझीको त्यो शान्त, मायालु र सुरक्षित आमन्त्रणलाई स्वीकार गर्दै तपाईँ अत्यन्तै सुस्तरी त्यो चाँदीको किनारबाट डुङ्गामा आफ्नो पाइला राख्नुहुन्छ। डुङ्गामा पाइला टेक्ने बित्तिकै तपाईँले महसुस गर्नुहुन्छ कि तपाईँको खुट्टाले कुनै काठ वा फलामलाई छोएको छैन। त्यहाँ कुनै ठ्याक्क वा ठुक्क जस्तो कडा आवाज आउँदैन। तपाईँले त केवल विश्राम, बादल र शून्यताले बनेको एउटा अत्यन्तै कोमल सतहलाई स्पर्श गरिरहनु भएको छ। यो ढुङ्गा कुनै भौतिक वस्तु होइन। यो त तपाईँको आफ्नै गहिरो निन्द्राको एउटा सुरक्षित, सुन्दर र जादुमय आकार मात्र हो। डुङ्गाको पिँधमा अत्यन्तै बाक्लो, न्यानो र मखमली बादलको एउटा कोमल ओछ्यान बिछ्याइएको छ। तपाईँ बिना कुनै प्रयास अत्यन्तै सुस्तरी त्यो ओछ्यानमा पल्टिनुहुन्छ। ओछ्यानमा तपाईँको ढाड र काँधले स्पर्श गर्ने बित्तिकै एउटा अद्भुत जादु महसुस हुन्छ। तपाईँको शरीरमा बाँकी रहेको गुरुत्वाकर्षणको त्यो अन्तिम र सूक्ष्म अंश पनि अब सदाका लागि हराएर जान्छ।
तपाईको शरीरले अब ओछ्यानलाई थिचिरहेको छैन, बरु त्यो ओछ्यानले तपाईलाई अत्यन्तै मायालु रूपमा हावामा सुस्तरी उडाइरहेको जस्तो भान हुन्छ। तपाई एउटा हलुका प्वाख जस्तै वा हावामा उडिरहेको एउटा शान्त विचार जस्तै पूर्ण रूपमा तौलविहीन भइसक्नु भएको छ। महसुस गर्नुहोस् त, तपाई यति धेरै हलुका भइसक्नु भएको छ कि मानौ तपाई र यो न्यानो ओछ्यानको बीचमा केवल हावा मात्र तैरिरहेको छ। तपाईका हातहरू, तपाईका खुट्टाहरू र तपाईको सम्पूर्ण मेरुदण्डले अब आफ्नो काम पूर्ण रूपमा बन्द गरिसकेका छन्। अब तिनलाई शरीरको कुनै भार बोक्नु छैन। अब तिनले कुनै पनि कुरालाई पक्रिएर राख्नु छैन। तपाईका सम्पूर्ण मांसपेशीहरू निन्द्राको यो असीम हलुकापनमा पूर्ण रूपमा पग्लिएर हावा जस्तै स्वतन्त्र र तौलविहीन भइसकेका छन्। बाहिरको संसारमा के भइरहेको छ, हिजो के भयो वा भोलि के हुनेछ, यी सबै कुराहरू, ती सबै विचारहरू अब त्यो किनारमै छुटिसकेका छन्। यो डुङ्गाभित्र कुनै विचारले प्रवेश पाउन सक्दैन। यहाँ केवल तपाईँ हुनुहुन्छ। तपाईँको यो शान्त र सुस्त श्वास प्रश्वास छ र यो कहिल्यै नटुङ्गिने न्यानो र गहिरो विश्राम छ। तपाईँ पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ भन्ने महसुस गर्दै माझीले तपाईँलाई अत्यन्तै मायालु दृष्टिले हेर्छन्। तपाईँले अब केही पनि गर्नु पर्दैन। तपाईँले अब कतै पुग्नु पनि पर्दैन। तपाईँले केवल यो तौलविहीन अवस्थामा आफूलाई सुम्पिएर यो शान्त प्रवाहको आनन्द मात्र लिनु छ। तपाईँको सास अत्यन्तै सुस्त र शान्त छ, भित्र र बाहिर। र यही असीम हलुकापनको बीचमा डुङ्गा अब ब्रह्माण्डको सबैभन्दा शान्त र गहिरो यात्रामा निस्कन सुस्तरी अगाडि बढिरहेको छ। तपाईँ डुङ्गाको त्यो मखमली ओछ्यानमा पूर्ण रूपमा शान्त र तौलविहीन भएर पल्टिसकेपछि माझीले बिना कुनै आवाज आफ्नो हातमा रहेको एउटा लामो र चम्किलो चाँदीको लौरोले किनारको बालुवालाई अत्यन्तै सुस्तरी धकेल्छन्। त्यो कोमल धक्कासँगै डुङ्गा अत्यन्तै सुस्त गतिमा, मानौँ कसैले एउटा गहिरो र शान्त सास फेरेको जस्तो लयमा अगाडि बढ्न थाल्छ। तर तपाईँले अचानक महसुस गर्नुहुन्छ कि यो डुङ्गा कुनै पानीमा बगिरहेको छैन। यो त आकाश गङ्गाको तरल न्यानो र चम्किलो प्रकाशमा सुस्तरी आकाशमा तैरिरहेको छ, आकाश गङ्गामा तैरिरहेको छ। तपाईँ डुङ्गाको कोमल ओछ्यानबाट माथितर्फ हेर्नुहुन्छ। माथि, तल र चारैतिर केवल अनन्त, शान्त र चम्किला ताराहरू मात्र फैलिएका छन्। कुनै पनि ताराले आँखालाई बिझाउने गरी उज्यालो फ्याँकेका छैनन्। तिनको उज्यालो त अत्यन्तै मधुरो, शीतल र लोरी गाए जस्तो शान्त छ। अलिकति पर निलो र हल्का बैजनी रङका कोमल बादलहरू कुनै शान्त ब्रह्माण्डीय सङ्गीतको तालमा अत्यन्तै सुस्तरी घुमिरहेका छन्। यो दृश्य यति विशाल र यति सुन्दर छ कि यसले तपाईँको भित्र रहेको सम्पूर्ण कोलाहललाई एकै पलमा शान्त बनाइदिन्छ। यो ताराहरूको नदीमा एउटा अद्भुत जादु छ। यहाँ समय बग्दैन। हाम्रो पृथ्वीमा, हाम्रो दैनिक जीवनमा हामी सधैँ समयको एउटा अदृश्य र गरुङ्गो बन्धनमा बाँधिएका हुन्छौँ। अब यति बज्यो, मैले यो काम सकाउनुपर्छ, भोलि छिटो उठ्नु छ, समय बितिसक्यो। यो समयको दौडाइले हाम्रो मनलाई कहिल्यै साँचो विश्राम गर्न दिँदैन। तर प्रिय श्रोतावृन्द, यो ताराहरूको नदीमा, यो आकाशगङ्गामा घडीको सुई पूर्ण रूपमा रोकिएको छ। यहाँ कुनै टिक टिक आवाज छैन। यहाँ हिजोको कुनै पछुतो छैन र भोलिको कुनै हतारो पनि छैन। यहाँ न कुनै अघि छ न कुनै पछि। यहाँ केवल एउटा असीम, फराकिलो र कहिल्यै नसकिने वर्तमान मात्र छ। महसुस गर्नुहोस् त, समयको त्यो सम्पूर्ण भारी, त्यो दबाव र त्यो हतारो अब तपाईँको मस्तिष्कबाट पूर्ण रूपमा उडेर गइसकेको छ। तपाईँले अब कतै पुग्न हतारै गर्नु पर्दैन। तपाईँलाई भोलिको कुनै चिन्ता गर्नु नै छैन।
किनकि यहाँ अहिले यो आकाशगङ्गामा कुनै भोलि नै छैन। यो शान्त ब्रह्माण्डमा तपाईलाई रोक्ने, टोक्ने वा हतार गराउने कोही पनि छैन। तपाईँ पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ। समयको अन्त्य हुनु भनेको निन्द्राको सबैभन्दा गहिरो र सुरक्षित अवस्थामा पुग्नु हो। तपाईँको सास पनि अब त्यही समयविहीन नदीको प्रवाह जस्तै अत्यन्तै सुस्त, अत्यन्तै शान्त र सन्तुलित भएर बगिरहेको छ। भित्र आउने सास र बाहिर जाने सास कुनै हतारो बिना आफ्नै प्राकृतिक लयमा। र यही समयविहीन, तौलविहीन र असीम शान्तिको प्रवाहमा तैरिएर डुङ्गा अब सुस्तरी, अत्यन्तै सुस्तरी ती रहस्यमयी र सुन्दर टापुहरूतर्फ बग्दैछ, जहाँ सपनाहरू जन्मने गर्छन्। सपनाका ती सुसाउने र चम्किला टापुहरूलाई सुस्तरी पछाडि छोड्दै डुङ्गा अब ताराहरूको नदीको अन्तिम किनारतर्फ अगाडि बढ्छ। बिस्तारै अगाडिको दृश्यमा एउटा विशाल, शान्त र रहस्यमय प्रवेशद्वार देखा पर्छ। यो कुनै साधारण गुफा होइन। यो त सम्पूर्ण ब्रह्माण्डको विश्राम गृह, परम स्थिरताको गुफा हो। डुङ्गा अत्यन्तै सुस्त र शान्त गतिमा त्यो विशाल गुफाभित्र प्रवेश गर्छ। गुफाभित्र पस्ने बित्तिकै बाहिरका ताराहरूको त्यो मधुरो उज्यालो पनि बिस्तारै, अत्यन्तै बिस्तारै पछाडि छुट्दै जान्छ। उज्यालो कम हुँदै जान्छ र त्यसको ठाउँमा एउटा अद्भुत बाक्लो र मखमली अन्धकारले त्यसको ठाउँ लिन थाल्छ। प्रिय श्रोता, यो अन्धकार कुनै डरलाग्दो चिसो वा एक्लोपनको अन्धकार होइन। यो त संसारकै सबैभन्दा सुरक्षित, सबैभन्दा न्यानो र सबैभन्दा मायालु अन्धकार हो। यो अन्धकार यस्तै न्यानो र सुरक्षित छ जस्तो एउटा सानो शिशुका लागि आफ्नी आमाको गर्भ हुन्छ। यहाँ बाहिरी संसारको कुनै पनि उज्यालो, कुनै पनि आवाज र कुनै पनि चिन्ताले कहिल्यै प्रवेश पाउन सक्दैन। यो केवल तपाईँको लागि, तपाईँको परम विश्रामका लागि मात्र बनेको एउटा अनन्त र सुरक्षित आश्रय हो। गुफाको ठिक बीचमा पुगेपछि डुङ्गाको गति सुस्तरी कम हुँदै जान्छ र अन्ततः त्यो पूर्ण रूपमा स्थिर हुन्छ। अब यहाँ कुनै छाल छैन, कुनै प्रवाह छैन। डुङ्गा यति शान्त र स्थिर भइसकेको छ कि यहाँ कुनै पनि कुरा चलिरहेको छैन भन्ने भान हुन्छ। यो परम स्थिरताको अवस्था हो। डुङ्गा स्थिर भएपछि माझीले आफ्नो त्यो चम्किलो चाँदीको लौरोलाई सुस्तरी डुङ्गाको छेउमा बिसाउँछन्। उनी फर्केर तपाईँतिर हेर्छन्। उनको अनुहारमा अहिले पनि त्यही गहिरो, मायालु र असीम शान्तिको मुस्कान छ। त्यो मुस्कानले बिना कुनै आवाज भनिरहेको छ, मेरो काम अब पुरा भयो। तिमी अब आफ्नो सबैभन्दा सुरक्षित र गहिरो विश्रामको गन्तव्यमा आइपुग्यौ। अब तिमीलाई कसैको निर्देशन, कसैको सहायता वा कसैको पहरेदारी चाहिँदैन। तिमी पूर्ण रूपमा सुरक्षित छौ। तपाईँलाई त्यो न्यानो र सुरक्षित मुस्कान दिँदै माझीको आकार बिस्तारै, अत्यन्तै सुस्तरी हावामा बिलाउन थाल्छ। उनको शरीर कुनै धुवाँ जस्तै हलुका भएर त्यो गुफाको न्यानो अन्धकारमै पग्लिएर हराउँछ। अब त्यहाँ कुनै माझी छैनन्, कुनै डुङ्गा खियाउने मान्छे छैन। अब त्यहाँ केवल यो मखमली ओछ्यान, यो न्यानो अन्धकार र तपाईँको शान्त तौलविहीन चेतना मात्र छ। तपाईँ पूर्ण रूपमा एक्लै हुनुहुन्छ। तर जीवनमा पहिलो पटक तपाईँलाई एक्लोपनको कुनै डर नै छैन अहिले। बरु यो एकान्तले तपाईँलाई सम्पूर्ण रूपमा अँगालो मारेको छ। तपाईँले अब कसैको कुरा सुन्नै पर्दैन, कसैको बाटो हेर्नु पर्दैन। तपाईँ आफैमा पूर्ण हुनुहुन्छ। गुफाको यो बाक्लो र न्यानो अन्धकारले तपाईँको शरीरलाई एउटा मुलायम कम्बलले जस्तै चारैतिरबाट बेरिरहेको छ। तपाईँको सास अत्यन्तै सुस्त, अत्यन्तै मधुरो भइसकेको छ। भित्र आउने सास र बाहिर जाने सास गुफाको यही परम स्थिरतासँग पूर्ण रूपमा एकाकार भइसकेको छ। यहाँ कुनै विचार छैन, कुनै समय छैन, कुनै गुरुत्वाकर्षण छैन। केवल यो असीम विश्राम छ र यो गहिरो, अत्यन्तै गहिरो निन्द्राको सुरक्षित पर्खाइ छ। यो गहिरो, न्यानो र मखमली गुफामा अब कुनै शब्दहरूको आवश्यकता पनि छैन। यहाँ अब कुनै कथा बाँकी छैन, कुनै पात्र बाँकी छैनन्। सबै कुरा पूर्ण रूपमा शान्त र स्थिर भइसकेको छ। तपाईँको वरपर फैलिएको यो असीम अन्धकार तपाईँको आफ्नै विश्रामको रङ हो। यसले तपाईँको हरेकतिरबाट अत्यन्तै कोमलताका साथ तपाईँलाई सुरक्षित राखिरहेको छ। अब तपाईँ बाहिरी संसारको कुनै पनि आवाज सुन्नु पर्दैन। मेरो आवाज पनि अब बिस्तारै, अत्यन्तै बिस्तारै गुफाको त्यही न्यानो शून्यतामा पग्लिएर हराउँदैछ। केवल एउटा मधुरो काने खुसी जस्तै, जुन बिस्तारै मौनतामा परिणत हुँदैछ। महसुस गर्नुहोस्, तपाईँको सास अत्यन्तै सुस्त, भित्र र बाहिर, कुनै प्रयास बिना, पूर्ण रूपमा प्राकृतिक। तपाईँ यहाँ पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ। तपाईँ पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ। अब आफूलाई यो गहिरो शून्यतामा पूर्ण रूपमा हराउन दिनुहोस्, कुनै डर बिना, कुनै अपेक्षा बिना। बग्दै जानुहोस्, अझै गहिरो, अझै शान्त। तपाईँको आफ्नै निन्द्राको यो अनन्त र न्यानो गहिराईमा विश्राम गर्नुहोस्, पूर्ण विश्राम। शुभरात्रि।